सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलराम केसी। उहाँ पूर्व न्यायाधीश हुनुहुन्छ, सर्वोच्च अदालत। सत्य संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हस् हस्, धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गरेँ भने नि, यहाँ एकदम नजिकबाट निहालिरहनु भएको, निवृत्त भए पनि एकदम क्रियाशील एउटा पात्रको रूपमा त्यस्तो एउटा निवृत्त पूर्व न्यायाधीश म तपाईँलाई पाउँदछु कि यो अहिले जुन खालको सरकार छ नि, संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, दोस्रो ठुलो दल नेकपा एमाले, मार्क्सवादी लेनिनवादी हुँ भन्छ एमाले, काङ्ग्रेस म समाजवादी हुँ भन्छ, अनि बीपीको पनि नाम लिन्छ। अनि काङ्ग्रेस चाहिँ पहिलो संसदीय दल, संसदकोमा उपस्थित जो सङ्ख्या हेर्दा चाहिँ पहिलो दल छ, ऊ सहयोगी छ, केपी ओलीले सरकारको नेतृत्व गरिरहेका छन्। 7 बुँदे उनीहरूको त्यो सहमति सार्वजनिक भएको छ। संविधान संशोधनदेखि सुशासनदेखि यावत विषय त्यहाँ 7 बुँदेमा छ। तपाईँको नजरमा नि, यो अलि राजनीतिबाटै प्रारम्भ गरेँ, यो कस्तो लाग्छ यो समीकरणलाई, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामी लोकतन्त्रवादी हौँ भन्छन् र परिष्कृत परिमार्जित हामी निर्विकल्प शक्ति हौँ भन्छन्, हाम्रो विकल्पै छैन पनि भन्छन्। यो दुई ठुला दल मिलेर 84सम्म सरकार आलो पालो सञ्चालन गर्ने यो प्रयोजनका लागि भनिएको छ। अब 11 महिना ओलीजीको तोकिएको समयअनुसार 11 महिना बाँकी छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यहीँबाट सुरु गरेँ।
365 दिनमा एक दिन गाई जात्रा हुन्थ्यो, अहिले नेपालमा 365 दिनै गाई जात्रा भइरहेको छ। यो जति अनकन्स्टिट्युसनल र इन्कम्पिटेन्ट गभर्मेन्ट सरकार त अहिलेसम्म बनेकै थिएन, असंवैधानिक एकदम।
असंवैधानिक कसरी?
किनभने
उनीहरू के तर्क गरिरहेछन् भने राजनीतिक अस्थिरता भयो, फुच्चे पार्टीले फुर्ती फार्ती गर्यो, त्यसकारण राजनीतिक स्थिरताका लागि भ्रष्टाचार शून्य समाज भन्ने कल्पना पनि उनीहरू सपना मात्रै पनि दिएका छन्।
हो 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 हो
भ्रष्टाचारलाई न्यूनीकरण गर्ने यो प्रयोजन, सुशासन प्रदान गर्ने यावत विषय त्यो 7 बुँदेभित्र छ।
हो
त्यो प्रयोजनका लागि हाम्रो आवश्यकता संविधानले नै हाम्रो माग गर्यो भन्छ नि त।
त्यो गलत कुरो थियो। कहिले जनताले नै मागेनन्, संविधानले नै मानेनन्। दुईटा ठुला दलका नेताहरूले हामी कसरी 84मा टिक्ने, हाम्रो त समाजलाई मुख देखाउनु हुने भइसकेको छ। हामी एउटा के बहाना बनाउँ भनेदेखि अब साना दलसँग मिलेर काम हुन सकेन, हाम्रो क्षमतै आएन सानो दलसँग, दुईटा ठुलो दल मिल्दा क्षमता आउँछ कि भनेर उनीहरूले कुरा गरे। अनि के गरे भनेदेखि जनताले त झुक्याउनु पर्यो, अनपपुलर छन्, सडकमा हिँड्न हुँदैन, सेक्युरिटी भएन भने सडक हिँड्न नहुने अवस्था छ। अनि के गरे भनेदेखि त्यस्तो अवस्था छ।
त्यो अवस्था छ। किन किन कसले के
हामी त्यो हाम्रो के अरे हाम्रो फेसबुकको त्यो भयो, अनि त्यहाँबाट बाहिर जाँदाखेरि अमेरिकाको घटना, गो ब्याक टु नेपाल भनेको घटना, अरू अरू त युज नगरौँ, ती घटनाबाटै देखिन्छ। सँगैमा हाम्रो नरेन्द्र मोदीलाई कत्रो त्यहाँको इन्डियनले कति स्वागत गरेको थियो, हाम्रो कस्तो भागेर आउनु पऱ्यो नि।
स्वागत,
यो एउटा मात्र फ्ल्यासब्याक सिम्टम मात्रै हुन् क्या,
मतलब के असुरक्षित ठान्छन् नेताहरू जनताबाट?
प्रश्न देखिहाल्यो नि हो
त नेता फेरि असुरक्षित जनताबाट के भएको यो?
हो यस्तो क्या। नेपालीहरूले गणतन्त्र के सोचेका थिए भने नि, लालबहादुर शास्त्री जस्तो सिम्पल लिभिङ हाई थिङ्किङको नेता सोचेका थिए। नेपालको पनि कृष्णप्रसाद भट्टराई जस्तो सिम्पल लिभिङ हाई थिङ्किङको भिजनरी सोचेका थिए। नेपालको पनि गिरिजा प्रसाद कोइराला जस्तो सोचेका थिए। इन्डियाको हाम्रो अटल बिहारी वाजपेयी हुन्छ कि हुन्छ होला आश गरेका थिए। साउथ अफ्रिकाको नेल्सन मण्डेलाको आश गरेका थिए। हाम्रो कस्तो देखियो भनेदेखि नि, पदमा सिंहदरबार र बालुवाटार बस्ने, त्यसपछि प्रोबेबली यस्तो नहोस् के भने सिंहदरबार र बालुवाटारमा डाइरेक्ट आर्यघाटमा सब वाहनमा जानुपर्ने खालको मानसिकता त्यस्तो भयो क्या। त्यो
मतलब बालुवाटारबाटै झन्डाले छोपेर आर्यघाट जाने त्यो मानसिकताबाट निर्देशित।
बाटो डाइरेक्ट छोपेर भयो जाने अवस्था मानसिकता त्यो देखिएको छ क्या। किनभने नि यो अहिले कम्पिटिसन के चलेको छ भने देश विकासको कम्पिटिसन होइन, उद्घाटनको कम्पिटिसन, शिलान्यासको कम्पिटिसन।
जस्तै
प्रिमिस घोटो जसरी धरहरा कसरी भयो, अनि धरहरा त 65% भयो। आजै म यहाँ आउने अगाडि पत्रिका पढ्दैछु, हाम्रो त्यो एउटा बाँध उद्घाटन भइरहेछ के म दशहरा के तराईको, त्यसमा 85% कामै हतार गरेर उद्घाटन गराएको रहेछ क्या। त्यो त्यो अहिले यी नेताहरूमा नेसनलिजमको दौरो सुरुवाल कोट र टोपी लगाएर नेसनलिजम देखाउँछन्, तर पेट्रियोटिजम छैन क्या। हामीलाई चाहिएको पेट्रियोटिजम। किनभने के गर्नु पर्थ्यो नि, हो अहिले दुई नेतामा नि को कति पटक हुने भन्नेमा कम्पिटिसन चलेको छ।
राष्ट्रवाद, देशभक्ति
अनि मेरो कार्यकालमा मैले यो गरेँ भन्नेपट्टि चलेको छैन। उद्घाटन गरेर शिलान्यास गर्नु विकास होइन। म आज आउँदाखेरि पेपर पढ्दै थिएँ, तिन चार घतलाग्दो कुरो छ। एउटा बदमासहरूलाई आम माफी दिने रे, अर्को के भने अब यो अहिले ओभर क्राउडेड काठमाडौँमा यो गुन्डुमा चाहिँ फेरि 50,000को स्टेडियम बनाउने रे।
जस्तै गुन्डुमा, ललितपुरमा बनाएको जो स्टेडियम छ त्यसको नै प्रयोगमा आएको छैन।
गुन्डुमा कीर्ति वेस्टेज गइरहेछ, पार्टी पार्टी। यतापट्टि किर्तिपुरमा त्यो बनाइ छ, यतापट्टि हाम्रो मूलपानीमा बनिरहेकै छ, त्रिपुरेश्वरमा छँदैछ, अब च्यासलमा नै एउटा स्टेडियम थियो। अर्को कुरो के भने अहिले त फेडरलिजम अनुसार काठमाडौँ त ओभर क्राउडेड भइरहेछ, यहाँ सास फेर्न हुँदैन, जाम यति नै छ, ओपन स्पेस कहीँ पनि छैन। यहाँ स्टेडियम बनाउने कस्तो कुबुद्धि लाग्यो क्या त्यो चिप पपुलरिटी र ट्याग हाल्ने भए के पनि अर्बन प्लानरसँग, इकोनोमिक्ससँग, त्यो लोकल जनताको मतभेद लिएर यस्तो डिसिजन गर्नु पर्थ्यो नि। अब हामी हेरौँ न, मलाई अहिले यहाँ म कोपनबाट यहाँ आउन 1 घन्टा बढी लाग्यो ट्राफिक जामले गर्दा। अहिले एम्बुलेन्समा कोही बिरामी भइदिए त्यो एम्बुलेन्समा मर्थ्यो।
मतलब यो फजुल खर्च अनुत्पादक क्षेत्रमा जो लगानीको कोसिस भइरहेछ नि, यो तपाईँको भनाइअनुसार नै यो के प्रयोजनका लागि, के लाभ, नेताजीहरूलाई के लाभ हुन्छ यसमा?
हो अहिले जनतालाई हो कसरी झुकिएको छ भने कस्मेटिक डेभलपमेन्ट भइरहेको छ क्या, cosmetic artificial development भइरहेको छ, सिन्थेटिक डेभलपमेन्ट भइरहेको छ।
cosmetic development,
यहाँ जब क्रिएट गर्ने कुनै पनि त्यो डेभलपमेन्ट भएको छैन। त्यो भइदियो जस्तो के भने अब स्टेडियम बनाउनु के भन्छ नि भोट ब्याङ्क हो क्या हो, किनभने त्यहाँ त खेलाडीहरू जान्छन्, यङ मान्छे हेर्न जान्छन्, उनीहरूको हो यो फलानुको पालामा बन्यो ल यसलाई भोट हाल भन्ने भोट ब्याङ्कको लागि हो। यदि बनाउनु थियो भने नि कमसेकम प्लानरसँग अर्बन प्लानरसँग काठमाडौँ पपुलेसनको चाहिँ रेफरेन्डम गरेर पानी छैन, ट्राफिक जाम छ, अब सोसियोलोजिकल असर गर्छ, इन्भाइरोमेन्टल असर गर्छ, इकोलोजिकल असर, त्यो सबै स्टडी नगरिकन अहिले त एकदम पहिलाको राजाको पालामा हुप्रा हुन्थ्यो, अहिले बालुवाटारको हुप्रा चल्छ क्या। हाम्रो डिसिजन मेकिङ प्रोसेस त के भने प्रपोजल सिंहदरबारमा पुर्याएर सेक्सन अफिसर, उपसचिव, सहसचिव, सचिव हुँदै अनि विभिन्न राय लिएर अनि डिसिजन पुग्ने हो नि। अहिले त्यो पुगेको छैन, एकैचोटि त्यहाँ डिसाइड भइसक्यो, मान्छे डाकेर गरिसके। अब बनाउनु थियो भने नि
मतलब सबैतिर के अल इन अल कार्यकारी चाहिँ सबै भयो,
सब अहिले डेमोक्रेसी नै छैन नि। यस्तो यो त राणा शासन हो, बिल्कुल यो त राणा शासन हो त।
डेमोक्रेसी छैन। अनि दलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन,
There is डेमोक्रेसी भनेको के भने डिसिजन मेकिङ प्रोसेसमा कलेक्टिभ रेस्पोन्सिबिलिटी लिएर कलेक्टिभ र नेसनल बेनिफिटको लागि सबैको ओपिनियन लिएर निष्कर्षमा पुग्ने हो। फाइनल्ली शासकले गर्ने हो, तर इनपुट अरूबाट लिनुपर्छ। म के भन्नु लाग्यो भने गुन्डु त ओभर क्राउड थाम्नै सक्दैन यसले त। 7वटा प्रदेशमा पनि त चान्स दिनु पर्थ्यो नि। अथवा हाम्रो ऊ छ नि हाम्रो के अरे गिरिबन्धुको त्यो महेन्द्र कति भिजनरी थिए, उनले 500 कति कति बिघा राजा महेन्द्र अकुपाई,
राजा महेन्द्र, अब धेरै मानिसले अहिले राजा महेन्द्र सम्झिन थालेका छन्।
अब त्यो सब नेतै उयो हो नि, अरू यी पनि नेता हुन्छन् भने। अहिले त हामी पेनी वाइज पाउन्ड फुलिस भइरहेको छ कि हामीले इलेक्सनमा नगएर नि। यो अहिले हाम्रो अहिलेको 4 वर्ष कार्यकाल त बेकार गइरहेछ। अब मैले भन्नु खोजेको बनाउनै भोट ब्याङ्क लिनु नै थियो भने नि कमसेकम त्यो गिरिबन्धुले अकुपाई गरेको चाहिँ प्लटिङ गरेर बेच्नु सट्टा नि त्यो, किनभने भूमि संविधान त्यो त इकोनोमिक र सोसल जस्टिसको लागि भूमि संविधान आएको नि त्यो। यो त भूमि संविधानले कहिले पनि त्यो प्रिएम्बलमा पढ्ने हो भने त्यसको उद्देश्यले आएकै होइन त्यो। यहाँ अहिले के भने कमर्सियल पर्पसको लागि चाहिँ त्यो कतिपटक संशोधन भइसक्यो, अध्यादेशमा ल्यायो भूमि संविधान नि, आँखा त्यहाँ परेको छ। अहिले स्टेडियम बनाउनु थियो भने त्यो 500 बिघाको त्यो त्यहाँ बनाइदियो हुन्थ्यो नि, काठमाडौँ ओभरक्राउड हुँदैन थियो।
मतलब गुन्डुमा फेरि त्यो स्टेडियम
मैले पेपरमा आजै पढेर आएको, हिजो पढेको 50,000को
ललितपुरको प्रयोग नभएर पार्टी प्यालेसमा रूपान्तरित भएको छ, फेरि गुन्डुमा, भक्तपुरमा
हो। फेरि गुन्डुमा यहाँ मलाई कस्तो ब्रेन वास भएको छ भने हाम्रो शासक अस्ति इटाली जानुभयो, इटालीमा त्यो एसी मिलन रियल मेड्रिडको के के हेर्नुभयो, त्यहाँ फोटो पनि देखेको थियो। मैले के भने त्यहाँ जानु सट्टा हाम्रो प्रधानमन्त्री हो, उहाँले ल्याउनु भयो, उहाँको पायस विस होला, नेपालमा अब विद्यार्थी बढाएका छन्, यङ छन्, खेलुन् भन्ने त्यो उहाँको पायस विसमा हामी छलफल गरेको होइन, पायस विस होला।
ओलीजी गए, प्रधानमन्त्री ओली,
तर त्यहाँ जानु सट्टा त्यो फिएट, इटालीको फिएट त राम्रो कम्पनी हो, लो कस्ट पनि हो। त्यो फिएटमा गएर त्यो यो हाम्रो गिरिबन्धुमा नि त्यो फिएटको एसेम्ब्लिङ प्लान्टको लागि चाहिँ कुरा पिएम टु पिएम भेटेर कुरा गरेर आएको भए त जब अपर्च्युनिटी हुन्थ्यो नि, एक्सपोर्ट बढ्थ्यो, डलर अर्निङ हुन्थ्यो, इम्प्लोइमेन्ट जेनेरेट गर्थ्यो। अब त्यो स्टेडियमले के गर्ने भन्दाखेरि त्यो वरपरको सोसल, कल्चरल, इकोनोमिकल सबै डिस्ट्रोय गर्ने भयो, ट्राफिक जाम बढ्ने भयो, पानी पुग्दैन, पानी खतम हुने भयो। यति क्राउडेड हुनु भयो कि अस्ति 72 सालको भुइँचालोमा देखेनौँ, ओपन स्पेसै छैन नि अहिले त।
मतलब अव्यवस्थित बसोबास एज अ होल देशको अवस्था, मतलब सहरी क्षेत्र अव्यवस्थित, पञ्चायत योजनाबद्ध भएन।
अति अवस्थित हो हो अव्यवस्थितको सुरु त पञ्चायतले नै गरायो, अब अनप्लान तरिकाले गयो क्या, भएन नि। अहिले त त्यसलाई त रिफर्म गर्नु पर्थ्यो नि त, किन भन्दाखेरि नि रिफर्म गर्न आएको भनेपछि त त्यसलाई रिफर्म कस्तो विचार होला क्या।
इटाली फेरि के भने त्यो वर्ल्ड वार ध्वस्त थियो, मार्सल प्लान पछि अनि त्यो इकोनोमिक डेभलपमेन्ट र वर्ल्ड ब्याङ्कको IBRD थियो, उसको पैसाले गरेपछि अनि त्यहाँबाट स्टुडेन्टको वेलफेयरको लागि बनाउनु लागेको त्यहाँ। हाम्रो जस्तो गरिब अवस्थामा कहिले पनि त्यहाँ त्यो स्टेडियम बनायो भने क्या। अब उहाँ जानुभयो होला अमेरिकामा, बेलायतमा हेऱ्यो भने त कस्ता स्टेडियम छ क्या। जब इकोनोमिक प्रस्पेरिटी आएपछि गर्ने कुरो हो। अहिले फिएटको एसेम्ब्ली प्लान्ट गरेर गर्ने कि इटालीको फुटबलको गर्ने,
त्यो प्राथमिकतामा पर्नु पर्ने होइन अहिले।
बिल्कुल हुँदै होइन। बनाए पनि गिरिबन्धु बनाइदिन्छ नि।
त सर एउटा सिद्धान्त इन प्रिन्सिपल मानिस के भन्छन् भने जस्ता जनता छन् त्यस्तै नेता हुन्छन्, त त्यसमा नेताको के दोष रह्यो? त इलेक्टेड निर्वाचित गर्यो, मत जाहेर गर्यो, त 5 वर्ष त उसले जसरी काम गर्न चाहन्छ त्यसै गरी छोडिदेऊ बाबा, अनि 5 वर्षपछि तिमी रिथिङ गर वा त्यसबाट पनि सुधार भएन भने सडकको बाटो पहिल्याऊ, अर्थात् विद्रोह, सडक सङ्घर्ष मुभमेन्टबाट, जस्तै बङ्गलादेशमा भयो, निर्वाचित प्रधानमन्त्री थिइन्, श्रीलङ्कामा भयो वा पाकिस्तान वा अरू कैयौँ सिरियामा भएको छ, कैयौँ देशहरूमा भएको छ, त्यो बाटो तय गर भन्छ नि। यो सैद्धान्तिक विषयलाई कसरी हेर्नुहुन्छ?
यो अहिलेका शासकहरू इन्भाइट गरिरहेका छन्,
ए इन्भाइट सडक विद्रोहका लागि आग्रह गरिरहेछन्, आऊ आऊ भनेर,
बेरोलाई म यिनीहरूले इन्भाइट गरिरहेका छन्। किनभने नि अहिले हाम्रो छ नि, हाम्रो ब्यारोमिटर के भन्दा नि माइतीघर मण्डलामा विरोध हुनु त्यो गभर्मेन्टको अनसक्सेसको एउटा हो त्यो। कोटेश्वरको तिनकुनेमा मान्छे झुम्मिनु एउटा त्यो गभर्मेन्ट अनसक्सेसको हो, त्यतापट्टि ध्यान दिनु पर्थ्यो नि।
तर दबियो भन्छ नि त, प्रसन्न छ नि त सरकार, तिन गुणे सकियो, सडकमा एउटै आन्दोलन छैन, हामी दबियो, अर्थात् मान्छे आए कहाँ गए सिद्धिए भने त हाम्रो एक छत्र भयो भनेर प्रसन्नता जाहेर हुन्छ नि त।
यस्तो नि यो अहिले के भने डेमोक्रेसी इन डिसगाइज क्या, डिक्टेटर इन डिसगाइज हो। त्यो भइदिएको भए तिन कुनै घटनामा सेक्युरिटी फोर्सले तिन तलाबाट माथि गोली हानेर आँसु ग्यास छरेर चम्काएर मान्छे मर्थ्यो। यहाँ ह्युमन राइट भइदिएको भए हाम्रो ह्युमन राइट कमिसन छैन, उसले छानबिन गर्नु पर्दैन थियो। अर्को कुरो के भन्छ हाम्रो सरकारले नै त्यो इन्क्वायरी भन्सारबाट सुन तस्करी हुँदा भन्सार अवरुद्ध गरेर आयोग गठन गराउने यही शासकहरू हुन्। त्यहाँ एउटा नेपाली त्यो पनि मिडिया मान्छे त्यहाँ मारिँदाखेरि इन्डिपेन्डेन्ट इन्क्वायरी गर्नु पर्दैन। यही हो कमिटमेन्ट, डेमोक्रेसीबाट कमिटमेन्ट यही हो।
सर ल सरकार त निरङ्कुश भयो, चरित्र शून्य भयो, उसको नियत खराब छ, यो बुझ्न सकिएला। अनि निजी क्षेत्रबाट सञ्चालनमा रहेका वा सोकल्ड आफूलाई मानव अधिकारका कर्मी हौँ भन्ने अनि राष्ट्रिय मानव अधिकार आयोग भन्ने पनि छ, यिनीहरूले चाहिँ त्यो स्वतन्त्र ढङ्गले एउटा नागरिकको तर्फबाट एउटा कमिसन चाहिँ मैले सुने, त्यो उनीहरूले बनायो अरे नागरिकको तर्फबाट, त्यो सार्वजनिक पनि भयो। तर त्यो मानवाधिकारको क्षेत्रमा काम गर्ने हौँ भन्ने र राष्ट्रिय मानवाधिकार आयोगहरूले किन यस उप ख्याल गरेनन्? किन त्यो त? किनभने 2 जना मारिए, 21 जनालाई गोली लाग्यो, सयौँ मानिस घाइते भए, पक्राउ खाए, अहिले पनि 7-8 जना पक्राउ थुनामा छ।
छैन छैन।
त यो के अझ यसलाई कसरी हेर्नुहुन्छ?
यो त कस्तो भने अहिले नेपालमा डेमोक्रेसी मारिनु त हामीले कुरा गरिहाल्यौँ। अहिले प्रोसिक्युसन होइन कि पर्सेक्युसन भइरहेछ क्या। यो कहाँ गरिन्छ भने जस्तो युएसएसआरको टाइममा त्यहाँ गरिन्थ्यो, अहिले चाइनामा गरिन्छ, नर्थ कोरियामा गरिन्छ। डेमोक्रेसीमा कहिले नै पर्सिक्युसन गरिँदैन क्या त्यो। अब फेरि हाम्रो नेसनल ह्युमन राइट कमिसन किन त्यत्रो खर्च गरेर गठन गरेको भन्दा नि यसले एनिवेयर एभ्रिवेयर एनी टाइम भएको ह्युमन राइट भायोलेसनको आफू अगाडि बढेर त्यहाँ चाहिँ इन्क्वायरी गरोस् र गभर्मेन्टले अमला ठड्याओस् भनेर हो। अहिले एनएचआरसीले केही कामै गरेन नि। एउटा मान्छे मरेको त एउटा नागरिक अथवा जोसुकै होस् विदेशी पनि त्यो मरेकोमा त के भने गभर्मेन्ट एकाउन्टेबल हुनुपर्छ नि, त्यसको फ्याक्ट फाइन्डिङ हुनुपर्छ नि। गभर्मेन्टले त्यो जाँचबुझ आएन तर गठन गर्नु पर्दैन थियो, ऊ किन गर्दैन?
राष्ट्रिय मानवाधिकार आयोग किन मौन रहेको?
अब यस्तो अब ऊ अब अहिले त मानवता अहिले हाम्रो 13वटा आयोग छन् नि, जतिवटा आयोग छन् नि, यी आयोग जस्तो लोकसेवा आयोगलाई अलि राम्रो छ, उसलाई दोष दिनु मिल्दैन। अरू आयोग त निकायहरू अरू त जागिर खाने भाँडो मात्रै भइरहेको छ, जम्मै रिटायर्ड मान्छेहरू त्यहाँ राखिएको छ कि।
त्यो संवैधानिक निकायहरू
अब अहिले त बाल बाल उनीहरूलाई चाहिँ त्यो सर्वोच्च अदालतको रिट खारिज भएर बचे उनीहरू। अब हामीले देखेकै हो जेनेभाले कत्रो आपत्ति गर्यो, हामी त ब्ल्याक लिस्टमा राख्छौँ भनेपछि अनि यहाँबाट फेरि माफी मागेपछि अनि त्यहाँबाट चाहिँ नि हामी सुधार्छौँ भनेर गरेको। म त्यो गएको थिएँ त्यो सिटिजन्स आयोगमा, मैले त्यहाँ अलिकति सपोर्ट पनि गरिदिएको थिएँ, गर्नुहोस् मेरो ब्याकअप छ है तपाईँहरूलाई भने पनि थिएँ मैले। म गएको थिएँ त्यो अफिसमा, पुरानो सिनियर लयर हुनुहुन्थ्यो एकजना, एआइजी हुनुहुन्थ्यो, अरू तिनजना हो देवेन्द्र नेपाली हो, अनि त्यो अरू तिनजना ह्युमन राइट एक्टिभिस्ट हुनुहुन्थ्यो।
देवेन्द्र नेपाली, रविराज थापा,
तपाईँलाई पुरा सपोर्ट म यही भनेको थिएँ, गभर्मेन्टको आश नगर्नुहोस्, बरु एम्बेसीको सहयोग लिनुहोस् र यो रिपोर्ट आइसकेपछि इङ्ग्लिसमा ट्रान्सलेट गरेर पहिला एम्बेसी र ह्युमन राइट कमिसनमा पठाउनुपर्छ है भनेको थिएँ मैले, भनेको थिएँ मैले। त्यसमा यति छ क्या, यति यस्तो यस्तो भइरहेछ।
त सर, जस्तो यहाँले के भन्नुभयो भने यो सरकार जुन ढङ्गले मुभ गरिरहेको छ सबै क्षेत्रमा यसले कब्जा जमाएको जस्तो, राज्य सञ्चालनमा यसको एकलौटी जस्तो देखियो, कार्यकारिणीको यहाँको सारमा भनाइ यो रह्यो। त्यो राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरिन्छ। यहाँ निवृत्त पूर्व न्यायाधीश हुनुहुन्छ सुप्रिम कोर्ट सर्वोच्च अदालतबाट। त त्यो व्यवस्थापिकाको हाम्रो कस्तो देखिन्छ तस्बिर, व्यवस्थापिकाले खेलेको भूमिका कस्तो देखिन्छ र न्यायपालिकाको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो व्यवस्थापिकाको त के भने व्यवस्थापिका छ, पञ्चायत र यसमा खास फरक देख्दिनँ, खास फरक देख्दिनँ।
पञ्चायत राजबाट राष्ट्रिय पञ्चायत
राष्ट्रिय पञ्चायत हो, बरु राष्ट्रिय पञ्चायतले नेसनल इस्युमा केही कुरो गर्थ्यो, उसले यसरी छाडेको थिएन। अहिले त के छ भने त्यहाँ व्हिप छ नि, व्हिप हर कुरोमा व्हिप जारी छ, टिकटको कुरो छ त्यहाँ। अहिले त्यसले चेक एन्ड ब्यालेन्स केही गर्न सकिरहेको छैन। गर्ने भए त उसले संसदीय सुनाइ छ नि, उसले आवाज उठाउनु पर्थ्यो नि। सबभन्दा पहिला त 72 सालमा सुरु भएको, त्यति बेला न्याय परिषद थियो, 5 जना चाहिन्थ्यो, 3 जनाले गरे। सिकेको त न्याय परिषदबाटै हो नि यो त। अहिले संविधान परिषद जे सिक्यो नि त न्याय परिषदबाट सिकेको नि, 3 जनाले मात्र न्यायाधीश नियुक्ति गरे नि, भागभन्डा नियुक्ति गरे नि, त्यहाँबाट बिग्रिँदै आयो। अब कुरा गरौँ के भने त्यो त्यस्तो नियुक्ति सदस्य न्याय 5 जना गठन नभइकन परिषदै बन्दैन, 3 जनाले गरेर नियुक्तिको सिफारसलाई पनि त्यो चेक एन्ड ब्यालेन्स अन्तर्गत हाम्रो संसदीय सुनवाईमा पास गर्दै क्या उनीहरूले वैधता प्रदान गरे।
वैधता प्रदान गर्यो।
यति पनि भन्न सकेन उनीहरूले, यो तिमीहरू त 5 जना चाहिन्थ्यो, 3 जनाले कसरी गर्यो? पठाएको क्यान्डिडेटमा हाम्रो विरोध छैन, तर अहिले फिर्ता गरेको छौँ, हामी सुनवाई गर्दैनौँ, तिमीले जब 5 जना बसेर गएर पठाऊ त्यसपछि हामी कन्सिडरेसन पनि भन्न सकेन क्या उसले। एउटामा त म नै थिएँ एउटा कार्यक्रममा, त्यो के थियो भने त्यो सुनवाई समितिले सुनवाई गरिसकेपछि नि अनि आफ्नो नेतालाई गएर सोध्नुपर्छ त पब्लिकले टिभीमै आएको भने, टिभीमै आएको दुईजना त्यो बस्ने मान्छेहरू हुनुहुन्थ्यो। मैले के तपाईँहरूले के गरेको त्यो आदेश लिने कि तपाईँले देखेको कुरा गर्ने पनि भनेको थिएँ मेरो। त्यस कारण यो अहिले अब त्यो भइदिए भए हामीले यस्तो अहिले देख्नु पर्थ्यो। र अहिले त्यो मिडिया बिल छ नि, मिडिया बिल त्यो त त्यो हाम्रो नेतादेखि नडराइकन त्यसलाई फाल्न सक्नु पर्दैन, मिडिया नियन्त्रण गर्ने बिल। अहिले भ्रष्टाचार नियन्त्रण संशोधन गरेर बोल्नु पर्दैन थियो। अर्को के भने अहिले हाम्रो त्यो ऊ छ नि आम माफी, त्यस्तो पनि त्यो कन्सिडर गर्ने एक ग्रुप भएर फिर्ता गर्न सक्नु पर्दैन। त्यही उनीहरूले चाहिँ 275वटा कन्स्टिट्युसनबाट जनतालाई मलाई भोट देऊ म काम गर्छु भनेको त्यही झुटा आश्वासन दिनु पाइन्थ्यो।
त व्यवस्थापिका छ अथवा जनप्रतिनिधि भन्नेको थलो चाहिँ छ, त्यसले व्यवस्थापिकाले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न सकेन।
म एउटा वर्डमै बताइन्छु, नर्थ कोरियामा पनि व्यवस्थापिका छ, चिनमा पनि छ, त्यो रबर स्ट्याम्प हो।
के जस्तै
हाम्रो रबर स्ट्याम्प सरहकै त्यहाँ उहाँ त बोल्दैनन्, यसो गर्छन् हात है, हाम्रो चाहिँ बोल्छन्। कुनै म फरक देख्दिनँ। जुन किसिमको निड उनीहरू जागिर होइन उनीहरूको त, उनीहरू त के भने जनताले चुनेर पठाएको, त्यो काम देखाएपछि अनि फेरि रिइलेक्सन हो नि त्यहाँ। हामी त्यो अमेरिकाको एचओआर र सिनेट हेरौँ न हामी कस्तो, बेलायतको हाउस अफ कमन्स हेरौँ न कस्तो तगडा छ नि त्यो।
धेरै आश अब गर्ने कुरा सकियो, व्यवस्थापिकाबाट आश गर्ने आधार सकियो, यसको अर्थ न धेरै यसको आश नगरौँ।
बिल्कुल आस्था कामै कामै काम सक्यो सक्यो सक्यो।
अनि न्यायपालिकाको हकमा
न्यायपालिका मेरो आस्थाको केन्द्र थियो क्या त्यो, अहिले पनि छ। तर अस्तिको जुन एउटा फैसला आयो नि त्यो 5 जनाको, त्यसबाट म चाहिँ 52 जनाको हो म चाहिँ नि
संवैधानिक यो 52 जनाका सवाल पर 4.5 वर्षसम्म मौनता, त्यसपछि निर्णय आयो। यो के भएको? यो
मैले असह्य भएर म मात्रै होइन कि हाम्रो न्यायाधीश समाजै असह्य भएछ क्या। म त एउटा सिङ्गल भएँ है। न्यायाधीश समाजले विज्ञप्ति निकाल्यो, के गर्यो भने उसले यो भएन के गरेको नि भन्यो पूर्व न्यायाधीश समाज हो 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 हो।
पूर्व न्यायाधीश फोरमले टोपबहादुर सिंहको नेतृत्वमा रहेको
जबकि टोपबहादुर सिंह कस्तो मान्छे भने एकदम शान्त भलाजी मान्छे क्या, उहाँको चेयर हुनुहुन्छ उहाँ। उहाँले पनि यो त अति भयो के गरेको भने उहाँले विज्ञप्ति निकाल्नुभयो, यो त राजनैतिक भागभन्डा पोलिटिकल इन्टरफेरेन्सको सिम्टम देखियो पनि भन्नु उहाँले। मैले पनि त्यही भनेको थिएँ। मैले त के भन्दाखेरि थिएँ भने यसरी यो त अब यसले त झन् ओपन गर्यो क्या,
यसले यो के को उपजको रूपमा हेर्नुहुन्छ यसलाई?
यस्तो भयो।
सर्वोच्च अदालतको जुन अर्थात् संवैधानिक इजलासको जुन निर्णय आयो नि, यसलाई के को उपजको रूपमा हेर्नुहुन्छ यो?
यसलाई मैले त्यो तिन किसिमले हेरेको छु क्या।
जस्तै
एउटा मैले तुरन्त त्यो विशेष जातमा अहिले राम्रो टिम छ, विशेष जसले करप्सन मुद्दा हेर्छ नि, त्यही दिनको एक वरपर त्यो विशेष जातलाई त्यो अधिकार छैन। उसले के भने स्ट्रिक्चर पास गर्यो अख्तियारको कन्टेक्समा प्रमुखलाई, तपाईँले के गरेको, तपाईँ समेत त्यसमा संलग्न हुनुपर्ने, तपाईँ पनि मुद्दा चल्नुपर्ने, तपाईँ त्यहाँ आफू बसेर आफू बाहेक गर्ने भनेर उसलाई स्ट्रिक्चर नसियत दिएको नि थियो।
प्रेम राईलाई
त्यो अधिकार नभएकोले त्यस्तो गर्यो। सर्वोच्चलाई के छ भने पूर्ण न्याय प्रदान गर्न असाधारण अधिकार हुन्छ भनेको छ क्या त्यो। त्यसको लिमिट चाहिँ स्काई हो, आकाश हो, त्यति व्यापक अधिकार छ क्या।
अब मैले आर्टिकल लेखेको थिएँ केही दिन अगाडि, मैले के भने त्यति बेला नि यसले नजिर बिग्रियो भने मैले यसले के भने पहिलाको उदाहरण दिएको छु। संसद विघटन पहिला हाम्रो अहिलेको शासकले गरे, यति हेपे कि यो नेपाली जनता र संविधानलाई नै यति हेपे कि हुँदैन भनेर सर्वोच्चले फैसला गरिसक्यो, फेरि फेरि विघटन गरिदियो। कति त्यो क्या घरमा घरको व्यवहारमा पनि त्यस्तो राणा शासन देखाउनु हुँदैन नि, सबै मान्छेले डेमोक्रेटिक अहिले त्यस्तो देखाउनु हुँदैन, त्यो त्यस्तो देखियो क्या त्यो। अब यो त्यस्तै किसिमको थियो। अब सुप्रिम कोर्टले अहिले मैले मेरो सजेसन, किन फैसला आइसकेपछि हामी छलफल गर्न पाउँछौँ नि, हामी आरोप लगाउनु पाउँदैनौँ, छलफल गर्न पाउँछौँ। मैले त्यहाँ लेखिदिएको थिएँ। अब यहाँ अहिले मैले मेरो विचारमा
त यसको ओखती के छ त? अब संवैधानिक इजलासले त्यो निर्णय गर्यो, अब जो यहाँले भन्नुभयो संसद नै विघटन गरिदियो, पटक पटक गरिदियो। अब जो चाहिँ त्यो संसद विघटनको विरुद्धमा थियो ऊ त्यहीसँग मिल्यो फेरि पछि, यो त एकदम उत्कृष्ट प्रधानमन्त्री हो भनेर अहिले सहयात्रा छ। त यो अनइथिकल।
अब डरै त्यही भयो, किनभने नि एउटा विघटन बदर गर्दा त फेरि गर्न दुस्साहस गर्ने हाम्रा शासक, किन जसलाई त्यो रुल अफ प्रति एकाउन्टेबिलिटी नै छैन, कस्मेटिक एकाउन्टेबिलिटी छ क्या, कस्मेटिक भोट ब्याङ्कको एकाउन्टेबिलिटी छ क्या, नत्र गर्थे। एउटा कुरो त संविधानले रोकेको थियो नम्बर 1। अब अर्को कुरो यसमा के भने मलाई के डर लाग्छ भने क्या, यस्तै हो भने यस संविधान संशोधन हुँदाखेरि नि यो अदालत पनि यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने सांसदहरूमा त्यो भावना आएर अहिलेको जुन स्वतन्त्रता दिइरहेको संविधानका व्यवस्थाहरू छ नि त्यसलाई कर्टेल गरिदियो भने के गर्ने भन्ने मलाई डर लाग्छ। अर्को मलाई के डर लाग्छ भने क्या, संविधान संशोधन हुँदाखेरि नि होइन अदालतहरू न्यायपालिका अति छाडा पुनर्नियुक्ति गर्नुपर्छ भनेर ल्याइदियो भने के गर्ने भन्ने मलाई डर लाग्छ।
त के यसको अर्थ न्यायमूर्तिहरू नै त्यसका लागि के आमन्त्रण गरिरहेछन् भन्ने रूपमा यो कैयौँ जुन ढङ्गले आदेशहरू आएको छ, जस्ता फैसलाहरू भएका छन्, जस्ता निर्णयहरू भएका छन्, त्यो जनताले औँलो ठड्याइरहेछ कि यो के गरिया, यो के कारणले आयो भनेर।
हो
त यसको अर्थ के, त्यो फेरि कार्यपालिकाले थप अतिरिक्त हस्तक्षेप गरोस् भन्ने ढङ्गले न्यायमूर्तिहरू नै के आमन्त्रण गरिरहेको अर्थमा बुझ्ने
यस्तो भयो, यिनीहरूले इन्भाइट गरेको भन्नु मिल्दैन, तर के हुन्छ भने नि त्यो अहिलेको सरकार शासक सरकार त के भन्ने, सरकार त भन्ने मन लाग्दैन मलाई, अहिलेका शासकवर्ग हामी त बाल बाल बच्यौँ भन्नु पर्थ्यो क्या। हामीले यति अब त्यहाँ मैले चिने मान्छेहरू धेरै छन् त्यो हकमा, उनीहरू के भन्थ्यो यस्तो गरेको कसरी बच्नु पऱ्यो भन्थ्यो क्या। मसँग सल्लाह एक दुईजनाको यसो सल्लाह मसँग चले लिँदाखेरि नि उनीहरू आफैलाई थाहा थियो कसरी टिकाउला र भन्ने थियो।
लिन आएका।
दोस्रो अलिकति आश थियो जुन बेला त्यो संसद विघटन गरेपछि, अर्को त आशै थिएन। उनीहरूलाई नै कतिले चकित भइरहेको, ऊ आफै भने त्यस्तो भइरहेछ क्या। अब त्यो इन्भाइट गरेको होइन, तर यसले के भने अनवान्टेड इन्भाइट होला जस्तो सम्भव हुन्छ क्या।
सर, कतिपय मानिस भन्छन् दोष न्याय परिषदमा छ, जुन प्रकृतिको न्याय परिषद छ समस्या त्यो हो भनेर भन्छन्।
100%।
अनि संवैधानिक परिषद जुन खालको छ, संरचना जुन ढङ्गको बनेको छ, समस्या त्यहाँ छ। त्यसकारण संवैधानिक निकायले केही काम गर्न सकेको छैन, निकम्मा भएको छ र न्यायाधीशहरू जुन ढङ्गले नियुक्त हुन्छन् त्यहाँ समस्या छ र टोटल राजनीतिकरणको शिकार भयो, भागबण्डामा प्रवेश गर्यो भन्छन्। यसको अब ओखती के त? यसका लागि सबै त्यसका लागि दत्तचित्त भएर लागेका छन्।
Exactly sir,
सोकल अब परिवर्तनकामी हौँ, लोकतान्त्रिक हौँ, गणतान्त्रिक हौँ, हामी एकदम क्रान्तिकारी हौँ भन्ने सबैको मन वचन र कर्मले ठ्याक्कै त्यसमा सिन्चित छन्। गर्ने के त?
exactly sir.
ओखती के?
अब संवैधानिक परिषद र न्याय परिषदलाई उदाहरण दिनलाई हाम्रो सरलाई के भन्नुपर्छ भने क्या, संसदीय व्यवस्था भएको बेलायत, नर्वे, डेनमार्क, स्विडेन कति राम्रोसँग चलाएको छ नि, रिपब्लिक अमेरिका, फ्रान्स, जर्मनी उत्कृष्ट छन्। हामीले के दुईटालाई ध्वस्त पार्यौँ?
राजा भएको देशमा पनि उत्कृष्ट ढङ्गले चलेको छ, गणतान्त्रिक देशमा पनि उत्कृष्ट ढङ्गले चलेको छ।
उत्कृष्ट हो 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 हाम्रा शासकवर्गलाई भएन त्यो। अब यो गणतन्त्रलाई पनि यति ध्वस्त पारिसक्यो नि, योभन्दा बढी के काहीँ संसारमा हाम्रो त पार्लियामेन्ट्री सिस्टम र फेडरलिजम मिक्स हो। संसारमा काहीँ पनि दुईवटा ठुलो दल मिलेर त्यो अब मनपरी गर्छन् काहीँ सात बुँदेले कन्स्टिट्युसनलाई बाह्य गर्न सक्छ। अस्ति सर्वोच्च राम्रो फैसला गरेको छ एउटा, तिनजनाको इजलासले के गरेको छ भने 168को कन्टेक्समा 107 प्रदेशको सरकार गठन 168मा हुन्छ, 68मा हुन्छ, यहाँ केन्द्रको चाहिँ नि हाम्रो 76मा हुन्छ। त्यहाँ के गरेको छ भने दुईबाट तिमी तिनमा जान तिनमै जानुपर्छ, फर्किन सक्दैन भनिदिएको छ। हाम्रो त्यही कुरो भएको, त्यो मिलिजुली फेल खाएपछि अर्कोमा जानु पर्थ्यो। हाम्रो राष्ट्रपति अब यहाँ हाम्रो नाममात्रको राष्ट्रपति छन्, पहिला र अहिले के फरकै छैन।
त्यो भएको हो क्या। त्यस कारण के भने यो हामीले मैले उदाहरण दिन खोजेको नि, जसरी हामीले त्यो संसदीय व्यवस्थालाई ध्वस्त पार्यौँ नि, अब मलाई त के लाग्छ भने यो नेपाली कङ्ग्रेस मेरो चोइसको पार्टी हो क्या, जो डेमोक्रेटिक पार्टी हो, बीपी कोइरालाले इस्टाब्लिस गरेको, उयो कता कुनै दिन यो गएर एमाले मिल्ने हो कि जस्तो लाग्छ, मर्ज गरिदिने हो कि जस्तो लाग्छ।
तपाईँको अब त्यो तपाईँको चोइसको पार्टी तपाईँको सेलेक्सनमा पर्छ कि पर्दैन? अब
ए यस्तो मर्ज गर्ने खालमा चाहिँ म अहिले पनि भर्चुअली मर्ज गरेको 4 वर्षको लागि मर्ज गर्नु पर्यो, यस्तो पनि हुन्छ भने अनि यो देश कसरी हुन्छ?
मर्जमा जाने हो।
अहिले रोइरहेका हुन् कृष्णप्रसाद भट्टराई, बीपी कोइराला माथि रोइरहेका हुन्, सुवर्ण शमशेरहरू गणेशमा रोइरहेका हुन्।
यहाँले एउटा राष्ट्रपतिको प्रसङ्ग छ्यास्स उठान गरिहाल्नुभयो। राष्ट्रपति नाम मात्रैको भन्नुभयो। राष्ट्रपतिले एकजना ज्यानमारालाई आममाफी दिए, सर्वोच्चले पछि भन्यो होइन यसलाई आममाफी दिन मिल्दैन, अतिरिक्त अगाडि बढाउनु कारवाही, अर्थात् उनी फेरि 12 वर्ष उनी कारावासमा गए, अर्थात् उनी पक्राउ परे, उनी गए, जेल गए, जेलको जीवन उनले व्यतीत गरिरहेछन्। त्यसै गरी नागरिकता सम्बन्धी जो विधेयक छ त्यो विद्यादेवी भण्डारीले त्यो नागरिकता विधेयकलाई त थन्क्याएर राखेकी थिइन्। त त्यसबेला अर्को खालको संसद थियो, अर्कै खालको संसदको संरचना बन्यो। त्यसपछि त्यही थन्क्याएर राखेको नागरिकता विधेयकलाई टकटक्याएर यही अहिलेका वर्तमान राष्ट्रपति नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले विद्यादेवी भण्डारीको नाम मेटेर आफ्नो नाम राखे। अग्नि सापकोटा जो सभामुख थिए उनले सिफारिस गरेको विगतको, अनि त्यहाँ देवराज घिमिरे भन्ने नयाँ अर्को सभामुख आइसक्यो। त्यो संसदलाई पनि कुनै जानकारी नदिई दिल्ली उड्नुभन्दा ठिक 2 घन्टा अगाडि, त्यसबेला तत्कालीन पुष्पकमल दाहाल प्रधानमन्त्री थिए, अनि त्यो उनले त्यो लालमोहर अर्थात् प्रमाणीकरण गरेर पठाइदिए। त त्यो राष्ट्र प्रमुख, राष्ट्रपति भने त अन्तर्गत राष्ट्र प्रमुख हो, सोकल नै होस् न, एउटा पार्टीकै होस् न, गोइबारै होस् न, भैँसी चरुवा नै चराउने भैँसी माथि चढेर हिँड्ने नै होस् न, तर राष्ट्रपति त राष्ट्रपति हो। त सर्वोच्चले तिमीले गरेको यो त्रुटि हो भन्दा त्यो उनलाई राजनीतिमा नैतिकता अर्थात् दबाव, मोरल ग्राउन्डबाट यसलाई चाहिँ कसरी हेर्ने? तपाईँ जस्तो एउटा व्यक्तिहरू कसरी हेर्नुहुन्छ यो घटनालाई?
अब सरको यो कुरो नि, हामीले यहाँ इन्डियाको प्रणब मुखर्जी लेटेस्ट, अनि हाम्रो अब्दुल जे कलाम, अब त्यो त हामी कहाँ पाउँछौँ, त्यो दाजै मिल्दैन, नामै मिल्दैन यहाँका होला है। तर त्यहाँ एउटा म एक्लो बृहस्पति हुन्छु जीवराम सर। इन्डियाको केस अरू आधार मसँग छैन, इन्डियामा यस्तै केस परेको थियो, त्यो रामास्वामी भन्ने एउटा इम्पिचमेन्टको सर्वोच्चको लाग्यो। त्यहाँ के भयो भनेदेखि नि राष्ट्रपति थन्क्याए, फिर्ता गरेनन्, थन्क्याएपछि सेकेन्डले त्यसलाई ओपन गरे। इन्डियाको कन्स्टिट्युसनल बेन्चको एउटा सुप्रिम कोर्टको जजमेन्ट छ, त्यसले बाहलवाला राष्ट्रपति त्यसलाई रिजेक्ट गरेर फिर्ता गरेको छ र पठाउनु मात्रै बाँकी हो भने पछिल्लो राष्ट्रपति केही गर्न सक्दैन, तर एज it is छोडेको छ भने चाहिँ त्यसलाई गर्न सक्छ भनेर केस ल छ। सुप्रिम कोर्टको लार्जर बेन्चको कन्स्टिट्युसनल बेन्चको केस ल छ। त्यहाँ दुईवटा कन्डिसन छ क्या, उसले पठाउनु मात्रै भएन, सचिवालयले फिर्ता पठाइँदैन, तर उसले के भन्छन् फेरि त्यहाँ त दुईचोटि त फिर्ता पठाउन पाइँदैन, पठाउने हो भने त अब के राजीनामा गर्नुपर्ने हुन्छ, सेकेन्ड टाइम त लालमोहर लगाउनै पर्छ, यसरी छोड्नु चाहिँ पाइँदैन। छोड्ने दुई थरी उनीहरूले व्याख्या गरिदिएको छ, दुई थरी, एउटा स्टडी गरेर अब म कुर्सी मेरो त्याग्न तयार छु, मलाई महाभियोग लागोस्, म राजीनामा गर्छु, तर म इन्कार गर्छु, यसलाई पठाइदिनु भनेको छोडेको छ भने चाहिँ नि नयाँ राष्ट्रपति खोलेर गर्न पाइँदैन। एज it is pending छ भने चाहिँ उसले गर्न पाउँछ भने केस लको आधारमा चाहिँ म भन्न सक्छु, केस ल चाहिँ छ, सुप्रिम कोर्टको केस ल छ, हाम्रै जस्तो कन्डिसनको।
त विगतमा विद्यादेवी भण्डारीले जो थन्क्याइन् त्यो नागरिकता विधेयक त अघि बढ्न सकेन। तर अब अहिले पछिल्लो समयमा जस्तै संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा केही संशोधन गर्न बनेको विधेयक, त्यसमा संशोधन कसरी भएर आएको छ भने यति ख्याल गर्नुपर्छ, यो एमाले र काङ्ग्रेस सहित 5 दलको सरकार हो। काङ्ग्रेस र एमाले दुवैको सहमतिमा त्यो विधेयक पास भएको छ, अर्थात् त्यो राष्ट्रपतिका प्रमाणीकरणका लागि गएको छ। त राष्ट्रपतिले के गरे भने त्यहाँ के छ भने 6 जना संवैधानिक परिषदका सदस्य मध्ये 2 जनाले मात्रै पनि निर्णय गर्न सक्ने भन्ने एउटा प्रावधान राखिएको छ, जो पहिले बहुमत अर्थात् उपस्थित हुने र बहुमतबाट अन्तिममा सकभर सर्वसम्मत सहमतिमा भएन भने बहुमत भन्ने सायद थियो होला जस्तो लाग्छ मलाई।
अब दुईजनाले गर्न सक्ने भन्ने प्रावधान रहेछ, त्यसमा राष्ट्रपतिले फेरि फर्काएर पठाए। अब त्यो त फेरि अन्ततोगत्वा दुइटै मिलेर गरे हुनाले फेरि राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिले दोस्रो पटक फर्काउन सक्दैन। अब यहाँ राष्ट्रपतिको भूमिका केही रहन्छ कि रहँदैन, के हुन्छ यो?
यो कुरो हाम्रो शासकहरूले हेरौँ। आज उहाँले 6 घटाएर 2मा ल्याउनु भयो, भोलि 12वटा राख्दै भयो नि यिनीहरूले, घटाउनु छैन बढाउनु किन हुने? मलाई त्यहाँ डर लाग्छ। जो शासक छ, शासक त्यहाँ माइनोरिटी मेजोरिटी कुरा, शासकले 6 जनामा साथ दिएनन् भने नि त्यो बेलामा चाहिँ फेरि अध्यादेश ल्याउने, लिएर आएर अर्को 6 जना पार्टीको मन्त्रीहरू थपिदिने, अनि त्यहाँबाट त घटाउनु छैन बढाउनु किन हुने? संविधानले सीमा दिएको 6 जना दिएको नि, यो 6 जना भएपछि तिमी पर्फेक्ट हुन्छौ अनि काम गर भनेको। त्यहाँबाट फेरि पनि तोकिदिएको छ त्यो कार्यविधि भने, कार्यविधि बहुमत र अल्पमतको कुराहरू भए, बोलाउने टाइमको कुराहरू भयो, यो कार्यविधि। अब यिनीहरूले के बुझ्दै भने नि त्यो कार्यविधिलाई नि सदस्य घटाउनेमै गर्थे। मलाई त यो डर लाग्छ, यो देश हो, देश त राम्रो, यी नेता हुन्, यिनीहरू छन् अहिले, यिनीहरू छोड्नेहरू छैनन्, फेरि अब यिनीहरू त केही वर्ष समय पुग्छ, यही शासकहरू बस्यो भने त्यहाँ बाधा भयो भने नि मूल शासकले ल हामीले 6 को 2 मा सर्वोच्चले समर्थन गर्यो, अब यहाँ काम चलाउन सकिएन, मेजोरिटी चाहियो, त्यस कारण तिमीहरू 5लाई म बाहेक गरेर अध्यादेश ल्याउँछु, अर्को 6 जना राख्छु भने 12 जना गरिदियो, गर्नु आपत्ति भएन नि, कन्स्टिट्युसनले आपत्ति भएन नि।
त यसमा के कोर्टमा च्यालेन्ज गर्न सकिने अवस्था रहन्छ कि रहँदैन?
अस्ति एकचोटि त गरेको हो नि,
तर कोर्टमा गयो त फेरि कोर्टको त्यही खालको कोर्टको अवस्था त्यस्तो छ, अब के हुने के त?
कोर्टले त्यसलाई सदर गरिदियो। हाम्रो 5 जना अति भलाजमी शालीन हुनुभयो क्या उहाँहरूले नि। अब किन यो यिनीहरू
5 2 5मा 2 र 3 भयो भने
2 र 3 भयो, उनीहरूले अब 4 वर्ष खाइसके खाउन् भन्ने खाइसके भन्नु।
4.5 खाइसके, अब बाँकी समय खायो।
अनि मैले लेखाएको थिएँ एउटा, यही लेखाएको थिएँ, त्यहाँ एउटा अर्को उपाय थियो क्या, त्यति गरिदिए भए लाइसेन्स हुँदैन थियो। त्यहाँ एउटा यो रिटमा के हुन्छ नि, इन्फ्रक्सस भन्छ इङ्ग्लिसमा, नेपालीमा निरर्थक क्या। बितिसकेपछि अब फेरि यो स्वाभाविक अधिकार रिट भनेको अब यति भइसकेको छ, त्यसमा अहिले नचलाउँ मात्रै भन्ने भए हुन्थ्यो।
तथापि यो त नजिरको रूपमा कायम रह्यो, किनभने भोलिका दिनमा आउने त्यसैलाई आधार बनाएर टेक्ने।
त्यो नजिरै बन्दियो र अप्ठ्यारो पर्छ। हो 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 नजिर बनेर आपत्ति भयो, त्यो भनिदिएको भए नजिर बन्दैन थियो। 4 वर्ष बढी खाइसकेको, अहिले यत्रो काम पनि गरिसकेको, फेरि अर्को के भने त्यो सबैजनाको त्यो एउटा अधिकार परीक्षा भन्छ क्या, त्यो क्वालिफिकेसनको कुरो, पर्सनल क्वालिफिकेसनको कुरो थिएन, सबैको क्वालिफिकेसन पुगेकै थियो, क्वालिफिकेसन त योग्य नै थिए उनीहरू। यो क्वालिफिकेसनको प्रश्न नभएको, 4 वर्ष काम गरेकै, त्यस कारण अब गरिसकेको, फेरि अर्को 2 वर्ष बाँकी हुनाले अहिले हामी नचलाउँ, निरर्थक हुने उनीहरूले भनिदिएको भए नजिर बन्दैन थियो। यहाँ समस्या नजिर बनेर पऱ्यो।
सर यसको अर्थ त के, यो जो न्याय परिषद छ जिम्मेवार त्यहाँ, समस्या त्यहाँ छ, परिणामत मानिसले जो आक्षेप लगाउँछन् न्यायालय पर पोलिटिसाइज भयो भनेर भन्छन्, त व्यक्ति यसो अनुहार सम्झन्छन्, हिजोसम्म फल्ना पार्टीको थियो यो, आज न्यायाधीश भएर आयो, यो फल्ना एनजिओमा संलग्न थियो, आज न्यायाधीश भएर आयो, अनि 92 94 विक्रम सम्वत 92 वा 94 सालसम्मका लागि प्रधान न्यायाधीश यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, भागभन्डा यसरी भएको छ भन्ने जो जनधारणा बन्न थालेको छ नि।
न्यायाधीश होइन कि प्रधान न्यायाधीशै नियुक्ति गरियो, नै नियुक्ति भयो।
अब ओखती के त, कार्यपालिका यस्तो छ, शिवलाई चामलिङ राई देख्न थाल्यो, राम ठोरीमा जन्मेको, शास्त्र परेन, अब शास्त्र असान्दर्भिक भइसक्यो
अब अर्को म एउटा फोरकास्ट गरिदिन्छु। अब बौद्ध हाम्रो लुम्बिनी होइन, यो बुद्ध, यहाँ बौद्धमा जन्म गौतम बुद्ध कुनै दिन हामी नजिकै छौँ अहिले, ए अब 100 मिटरमा त बौद्ध आउँछ नि, गौतम बुद्ध कहाँ उहाँ जन्मिनु, यहाँ काठमाडौँको बौद्धमा जन्मेको भन्ने भविष्यवाणी आउनु बेर छन् है।
भविष्यवाणी त। अब कार्यकारिणीको नेतृत्व त्यस्तो व्यक्तिको हातमा छ, व्यवस्थापिका यस्तो लथालिङ्ग, यहाँले नै भन्नुभयो यो लथालिङ्ग छ, जात्रा छ, मतलब केही हैसियतमा कुनै छैन, बरु राष्ट्रिय पञ्चायत एक ढङ्गले काम गर्थ्यो, यसले सकेन यहाँले भन्नुभयो। न्यायपालिकाको यो अवस्था छ, संवैधानिक निकाय यो ढङ्गका यो चरित्रका मानिसहरू छन् जो प्रश्न पटक पटक उठेको छ। अनि के त ओखती के त यो समग्रमा, किनभने मुलुक त चल्नुपर्छ, डेमोक्रेसी चाहिन्छ पनि हामी भन्छौँ, ओखती के हो त यसको?
अब पहिला जुडिसियरीबाट जाउँ। जुडिसियरी अहिले भागबन्डामा भएको कुरो हामीले यहाँ छलफलै गर्नु पर्दैन। रिटायर्ड चिफ जस्टिस भए उन एउटा भए, अहिले छैनन् उनी, 1.5 वर्ष रिटायर भए, उनको औपचारिक प्रतिवेदनमै हस्तक्षेप पनि छ, भागबन्डामा नियुक्ति पनि छ, सन्तोषपूर्व तरिकाले जुडिसियरी गर्न रिपोर्टै छ। अहिले के भने त्यहाँ थुप्रेको 4वटा 5वटा रिपोर्ट छ नि, त्यही मात्रै कार्यान्वयन गर्दै पनि काफी हुन्छ क्या। अहिले त कार्यान्वयन नै भएन।
रिपोर्ट थन्क्याउने मात्रै भयो, बेकार त्यो एकजना न्यायाधीशलाई त्यो 3-4 जना स्टाफ दिएर मुद्दाको इजलास पनि नतोकिकन त्यो त्यहाँ खटाइन्छ। अनि त्यो फेरि प्रतिवेदन थन्क्याउनु त किन त्यो कमिटी गठन गर्नु पऱ्यो, त्यो किन त्यो वाहियात खर्च गर्नु पऱ्यो? त्यो कारण गर्दै पनि काफी हुन्छ, अहिले त्यति गर्दै हुन्छ एउटा कुरा। अर्को के भने अहिले हाम्रो न्यायपालिकाले, म तपाईँकै मिडियाबाट भन्छु सर, के भने नि यसलाई तपाईँहरूले आलोचना नठान्नुहोस्, जबकि हामीले सुधारको लागि आलोचना गर्ने अधिकार हुन्छ। न्यायपालिकामा हस्तक्षेप हुँदैन, यी कुराहरू न्यायाधीशहरूलाई थाहा हुने कुराहरू। अहिले जनता चाहिँ नि पोलिटिकल पार्टी, सरकार र संसदप्रति अति वाक्क छन्। उनीहरूको एउटै आश के छ भने हामी कहाँ जुडिसियरी छ भन्ने आश छ र मान्छे मर्का पर्दा जाने ठाउँ पनि त्यही हो।
त्यो अझै आश छ,
छ, मरेको आश छ, भरोसा अब अकेजनली यस्तो भइरहेको छ।
मतलब भरोसा,
जस्तो भनौँ न, अब पहिला संसद विघटन दुईजनामा कति आँटिलो फैसला गर्यो नि, त्यसपछि त्यो पहिला अब विश्वनाथ पालामा जाने हो भने पहिलो संसद विघटन टेस्ट केस थियो, उनले एकैचोटि कत्रो आँट गरेर नजिर बसाल्दै नि, त्यसपछि अनि त्यहाँबाट दुईवटा संसद विघटन राम्रो फैसला गरिदिए, अनि फेरि अरू पनि धेरै राम्रा फैसला पनि आइरहेका छन् क्या, तिनजनाको इजलास जस्तै कति राम्रो फैसला गरिदिए, त्यस कारण यो आइरहेकै छन्। तर यदा कदा कहिलेकाहीँ अलिक डेभिएट भएको देखिएको छ। त्यस कारण यसको लागि हामी के सुझाव दिन सक्छौँ, हामी त यो देशको बोनाफाइड सिटिजन भयौँ। यदि कुनै दिन आन्दोलन भयो भने अहिले राजनीतिक दल, सरकार र सांसदसँग जनता रिसाइरहेका छन्, यो अदालत पनि कम होइन, यसलाई पनि घटाउनुपर्छ पावर भनेर आइदियो भने के गर्ने?
त्यो सम्भावना छ।
होइन,
आन्दोलन उन्मुख छ समाज, यसको अर्थ
दुईवटा कुनै दिन हाम्रो कार्यपालिका र पोलिटिकल पार्टीबाट र संसदबाट त आन्दोलन त एनी टाइम निम्तिराखेकै छ, त्यहाँबाट त आउन सक्छ, जुडिसियरीको कारणले आउँदैन अहिले। तर यसरी यस्तो किसिमको हुँदै जाने हो भने नि अदालत पनि कम छैन है, यिनीहरूलाई पनि छोड्नु हुँदैन भन्ने त्यो मासले भनिदियो भने के गर्ने भन्ने मेरो चिन्ता
मतलब त्यो कायापलटको अवस्थामा जान सक्ने कुरा,
सक्ने क्या हो। अहिले जुडिसियरी सेफ छ, अहिले मान्छे त्यति जाँदैनन्, हुँदैन, किनभने बारले प्रोटेक्सन गर्छ, हामी पनि प्रोटेक्सन गर्छौँ नि।
धेरै आक्रामक हुन।
यो त एउटा दुइटा अकेजन यस्तो आयो भयो, मलाई पनि चित्त बुझाएको छैन, म पनि भन्छु।
सर तपाईँले फ्याट्ट बारको नाम लिनुभयो, बारले आफ्नो त्यो इमेज कायम राखेको छ र बचाएको छ र?
बार पनि त्यहाँ त्यो दुईवटा पार्टी तिनवटा पार्टीको त अंश भागभन्डामा छ नि त्यहाँ, किनभने बारको अध्यक्ष नियुक्ति नै फेरि त्यो
अनि त्यो बार भन्नु सान्दर्भिक हुन्छ त्यसलाई? किन मैले यसकारण यो प्रश्न गरेँ, जस्तै नेपालमा म डेटा हेरिरहेको थिएँ, पत्रकार कति छन् भन्दा युट्युब लगायत सबै हेर्दा 50,000 पत्रकार छ भन्छन्। अनि एउटा पत्रकार महासङ्घ नामको एउटा संस्था छ, त्यहाँ 9,000 जति सदस्य छन्। त्यहाँ मूलत नेतृत्वमा रहेका मानिसहरू, मिडियामा नभएका मानिसहरू नेतृत्वमा हुन्छन्, किनभने जो फोगटिया छ, जो काम छैन त्यसले राजनीति गर्छ। त्यो नेपालको त अवस्था त्यही छ नि। बारमा पनि त त्यहाँ पनि जो नेपाल पत्रकार महासङ्घमा पनि काङ्ग्रेस एमाले मिलेर भागभन्डामा चुनाव गरे। फेरि त्यो हामी जस्ता मानिसहरूलाई कुनै सरोकार नभएको विषय, महासङ्घ होस् कि नहोस् कि केही सरोकार छैन। त्यसै गरी नेपाल बारमा पनि काङ्ग्रेस एमाले मिलेर चुनाव लडे, अनि भागभन्डामै जो जुन ढङ्गको जो न्याय परिषदको जुन संरचना छ, बारको पनि सिफारिस रहन्छ। त यो एज अ होलमा हेर्दाखेरि त्यो बार बार जस्तो, पत्रकारहरूको संस्था पत्रकार जस्तो, प्राध्यापक प्राध्यापक जस्तो, डाक्टर डाक्टरको संस्था डाक्टर जस्तो, शिक्षकको शिक्षकको जस्तो, यो एज अ होलमा यो हामी कहाँ त्यो सिभिल जो सोसाइटी भन्छ, नागरिक समाज जो सबल राज्यलाई नथी लगाउने, गलत काम गर्यो भने कहीँ न कहीँ यसो नथी लगाउने भन्छ, त्यो सबै के मरेको सिद्धिएको हो यो?
20 वर्ष अगाडि जति अन्नाजी 20 वर्ष अगाडि जतिको बार अहिले छैन, बडो पोलिटिसाइज छ, त्यसमा विवादै छैन। तर एउटा कुरो के भने जुडिसियरीको प्रोटेक्सनको लागि चाहिँ उनीहरू एक ढिक्कै हुन्छन्, उनीहरू चाहिँ न्यायपालिकाको संरक्षणको लागि चाहिँ नि। अहिले मैले भने नि अहिले न्यायपालिकामा मिडियाले पनि प्रोटेक्सन गरेकै छ है। अब हामी पनि प्रोटेक्सन गर्छौँ, मिडियाले गर्छ, हामी गर्छौँ, जनताले पनि गर्छन्। मैले खालि भन्न खोजेको भने यो अरू दुईवटा त छाडा हुने निकाय नै भए, उनीहरूलाई लगम लगाउने निकाय सर्वोच्च अदालत हो, न्यायपालिका हो। फेरि सबै त्यस्तो भएन नि। हाइकोर्टका सातै प्रदेशमा अहिले फैसला राम्रो कुनै पनि विवाद छैन, मुद्दा छिटै फैसला भइरहेकै छ। सर्वोच्च पनि यता कता कन्स्टिट्युसनल इस्युमा त्यस्तो भयो, जस्तो अस्ति यही नै भयो। अब यसो भने पूर्व न्यायाधीश समाजले पनि यो त के गरेको भएन भनेर विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो नि। न त फैसला विरुद्ध त न्यायाधीश समाज त उठ्दैन, उठ्ने अवस्था आयो। अब न्यायाधीश समाज नै उठ्यो भने जनताको भित्र मनमा उठिरहेका हुन सक्छन्। त्यो मेरो यो मिडियाबाट रिक्वेस्ट के भने यस्तो केही गरी यो खलबलिँदै गएर फेरि चाहिँ अनि त्यहाँबाट दल र सरकार र संसद उठ्यो भने ए अदालत पनि कम छैन है, यसलाई पनि कन्ट्रोल गर्नुपर्छ, यसको पनि धेरै स्वतन्त्र दिनुहुन्न भनेर मास आएर संविधान त्यही किसिमको आइदियो भने के गर्ने भन्ने मेरो पिर क्या। त्यसले गर्दा यस्तो हुनु भएन।
त्यो नेपाल बार एसोसिएसन भन्छ नि, त्यसले अपिल गर्ने सोसाइटीलाई, समाजलाई अपिल गर्ने हैसियत राख्छ।
प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो।
अब यो जुन अवस्थामा यो छ, पार्टीको भागबण्डामा छ, अध्यक्ष फल्ना पार्टीको, महासचिव ढिस्काना पार्टीको, अनि त्यसपछि फेरि पार्टी पार्टी पछिका विभिन्न वकिलहरूका संस्था छन्, काङ्ग्रेसको एउटा, कम्युनिस्टको अर्को, माओवादीको अर्को, पत्रकारहरूको यस्तै छ, प्राध्यापकको त्यस्तै छ, शिक्षकको, डाक्टरको। यो के जात्रा के भएको यो? किन सबैको चाहिँ, किन त्यो सबै त्यो पुछ्रे किन हुन खोजेको भन्न खोजेको कि मैले?
यस्तो भयो, यो के भने उनीहरूले नै इन्भाइट गरे क्या, शासकहरूले नै इन्भाइट गरेका, मेरो पकडमा तिम्रो सङ्गठन हुनुपर्छ भनेर इन्भाइट गरेका हुन्। त्यहाँबाटै चाहिँ नि कहाँ अब अरू त के कुरो, डाक्टरमै त्यो होला पनि डर भइसक्यो नि। डाक्टर डिन नियुक्ति गर्न पनि त्यो पार्टीको जाने भने त्यहाँ त राम्रो डाक्टर जाने कि पार्टीको मान्छे जाने त्यहाँ?
यो त जो प्राध्यापक छ, डाक्टर छ, इन्जिनियर छ, वकिल छ वा पत्रकार छ, त्यो त पढे लेखेको छ। त्यो अनपढ जत्थाले त्यो पढे लेखेकोलाई कसरी बेवकुफ बनाएर पुछ्रे भन्छ नि, यसो पुच्छर डोलाएर हिँड्नुपर्ने अवस्था कसरी बनाउन नसकेको?
यस्तो भयो सर, यसको मूल चाहिँ नि तलभन्दा नि माथि जाउँ एकचोटि। हाम्रो शासक वर्ग, हाम्रो सिस्टम कसो भने 275 हामी छान्छौँ, बोल्न जान्ने पढे लेखेको भनेर हामीले छानेको नि, त्यही 225जना बनेर सिंहदरबार बसेर सरकार बनाउँछन्। 275 हामीले राम्रो भनेर छानेका, त्यसभित्रको नि फेरि 25 राम्रो भनेर छानेका। उनीहरू भने कस्तो हुनुपर्ने भने नि स्वार्थ त्याग, गौतम बुद्ध जस्तो हुनुपर्ने, भगवान् शिव जस्तो हुनुपर्ने, रामचन्द्र जस्तो हुनुपर्ने। अब हामीलाई व्यक्तिगत लोभ लालच होइन, हाम्रो त हाम्रो 2 करोड 90 लाखको नेपालीको जीवनस्तर उचाल्ने, भ्रष्टाचार दूर गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, अपराधीले जेल हाल्ने, त्यहाँ हामी यहाँ चाहिँ मेरो कोही होइन, हाम्रो खोज्छौँ हामी भन्नुपर्ने, त्यो चेत आएन। त्यो के भइदियो भने त्यो खर्च गरेर लड्ने चुनाव त्यसको मन्त्रीको लागि, मन्त्री किन हुने भन्दाखेरि अनि त्यहाँबाट आफ्नो मान्छेलाई त्यहाँ आजै पत्रिकामा थियो एकजनाको 10वटा 12वटा मोटर लिएर एकजनाले 8वटा 10वटा मोटर, कति फेरि त्यो पिएसओ होइन कि त्यो सेक्रेटरीमा राखेका रहेछन्, मोटर दर्जन त आधा दर्जन त काफी क्या। अब त्यो लुट्नको लागि त्यहाँ पोलिटिक्समा गए। अब हामीले त्यहाँ छुट्याउन सकेनौँ, कमसेकम कति बुद्धि आइदियो हाम्रो बिग्रियो कहाँबाट भने क्या, हाम्रो कार्यकारी अधिकारमा धेरै व्यापक सुधार चाहिन्छ क्या। यस्तो मान्छेबाट त हुँदै हुँदैन नि। हामीले त यो
मतलब कार्यकारी अधिकारीको दुरुपयोग भयो, अधिकारको दुरुपयोग भयो।
शासकबाट होइन, त्यो भिजनै भएन नि। अहिले भिजन भइदिएको भए नि, अहिले भिजन भइदिएको भए के हुन्थ्यो भनेदेखि के गर्नु पर्थ्यो भने यो उद्घाटन र शिलान्यासले केही काम गर्दैन, कुनै काम वेस्टेज हो। अब अस्ति हाम्रो शासकवर्ग जानुभयो हुम्लामा बेली ब्रिज उद्घाटन गर्ने, अहिले चाइनाले त्यो हाम्रो यतापट्टि छ नि त्यो केरुङमा अस्ति खोलाले बगायो नि, त्यो नेदी कि के खोला बगायो नि, चाइनिजले 1.5 महिनाभित्र त्यो बेली ब्रिज हालिदिने अरे। त्यो बेली ब्रिज कुनै त्यो साइन्टिफिक मिराकल होइन त्यो। यहाँबाट त्यत्रो हेलिकप्टरमा खर्च गरेर गएर त्यहाँ कति लाख खर्च भएर उद्घाटन गरियो। अब उसले सी जिनपिङ आएर त्यहाँ उद्घाटन त गर्दैन, उसले त गर्नु
मतलब के देखाउन खोजेका हाम्रा शासकले चाहिँ के देखाउन खोजे?
होइन, त्यो उद्घाटनको प्लेट क्या, त्यो मार्बलको प्लेटमा नाम क्या, हो हो त्यो देखाउनु खोजेको।
लोभ लोभ त्यो
मैले लेखेकै थिएँ, ए यो त भएन के गरेर लेखेकै थिएँ। अब मैले उदाहरण दिएको, यहाँबाट त्यत्रो हेलिकप्टर खर्च गरेर त्यत्रो पैसा खर्च गरेर त्यहाँ के गरे भने त्यो साँगो हो, यसलाई लिगल साँगो हो त्यो साँगो उद्घाटन गरेर यहाँबाट त्यहाँ बस्ने कि
साँगो हेलिकप्टर लगेर दर्जनौँ मान्छे लगेर करोडौँ खर्च गर्ने,
गर्ने। अब सी जिनपिङ आउँदैन, आए त हुन्थ्यो, आउँदैन हो। अब यहाँ बिग्रियो काम नि, त्यो कार्य शासक वर्ग भने नि सिंहदरबारमा बसेर देशको समसामयिक समस्याको छलफल गरेर सुधार गर्ने हो। कहाँबाट भइदिए हुन्थ्यो? शासकीय सुधारमा अहिले हाम्रो शासक वर्ग अध्यक्ष छ नि, त्यो बेकारको थियो, बेकार वाह्य थियो। भ्रष्टाचार कन्ट्रोल गरे भ्रष्टाचारभित्रको कुशासन हो नि, भ्रष्टाचार कन्ट्रोल गरेपछि कुशासन अटोमेटिक जान्छ नि त्यो। अब अहिले त्यहाँ के गर्नु पर्थ्यो भने हाम्रो शासकवर्गले, शासकले अख्तियारका पूर्व आयुक्तहरूलाई बोलाउने, पुलिसका इन्भेस्टिगेटरहरूलाई बोलाउने, नागरिक समाजका मान्छेहरूलाई बोलाउने, अहिले विशेष अदालतमा अवकाश प्राप्त मुद्दा छिनेका मान्छेहरूलाई बोलाउने, विशेष अदालतका जसले भ्रष्टाचार छिने यस्ता मान्छे, अनि ल ड्राफ्टिङका मान्छेहरूलाई बोलाउने, सिभिल सोसाइटीमा पटक पटक बोलाउने, बोलाएर होइन यो त देश असाध्यै भ्रष्टाचारले गनायो, यसलाई कसरी कन्ट्रोल गर्ने, तिनीहरूसँग इनपुट मागेर त्यही अनुसारको ऐन ड्राफ्ट गर्न लगाए हुन्थ्यो नि। त्यो खोजेको नि चाहेको भए क्या, खोजेको के भने नि
सुधार गर्न चाहेको भए तर अब्बल काम गरिरहेछु म भन्ने भन्छन् नि त। जस्तो शेरबहादुरजीका भाषण सुन्नुहोस्, यो सबभन्दा उत्कृष्ट सिस्टम हो, उत्कृष्ट संविधान हो र उत्कृष्ट काम, ठिक काम भइरहेछ। केही दिन अगाडिको शेरबहादुरको भाषण केपी शर्मा ओलीको त अब कुरै छैन, उहाँ त एकदम हामी जति उत्पात त दुनियाँ कसैले गरेकै छैन।
कुरै छैन, गरेकै छैन।
अब पुष्पकमल दाहाल जो अपोजिसनमा निर्वाह गर्नुपर्ने उनको भूमिका यावत यसो हेर्दा त यो के शुद्ध उनीहरू ठिक भनिरहेछन् कि कतै हामी नै गलत हो कि त?
आफूले आफूलाई मूर्ख लोगिनले स्वासिनलाई जाँड खाएर कुट्छ, रक्सी खाएर कुट्छ भने थर्काएको छ। त्यो स्वासिनलाई लोगिनलाई कुरूपको लोगिनलाई म कस्तो भने त्यो स्वासिनले के भन्छ, ओ कति राम्रो, कति उचाइ, कस्तो बोली, कति राम्रो बानी, असाध्यै राम्रो, अरूसँग फेरि अरू केटी ल्याउलाउने भनेर भन्छन् नि। अब त्यो यो त्यस्तो तारिफ त तारिफ हो नि त्यो। अहिले त्यो किसिमको नेपालको तारिफ हो नि हो।
त सरकार त्यसो गरिरहेछ भने प्रमुख प्रतिपक्ष र प्रतिपक्षको चाहिँ भूमिका कस्तो छ संसदमा?
अब दुइटामा कुनै दिन यस्तो समाचार पढ्न नपरोस्, एउटा ठुलो दल अर्को ठुलो दल मिल्यो भनेर समाचार पढ्न नपरोस्, एउटाको हो। अर्को प्रतिपक्ष के भन्थ्यो, त्यो भ्रष्टाचार अख्तियार बलियो भयो र कानुन तगडा बन्दाखेरि म नै आउँछु भन्ने नै सबैलाई डर छ नि। त्यो नआउने एउटै पार्टी भनेको रास्वपा हो, त्यो नआउने नडराउने एउटै पार्टी राप्रपा अहिले आजलाई राप्रपा।
रास्वपा र राप्रपा।
यिनीहरूलाई त्यो करप्सन गरेर डर छ नि, यिनीहरू सुरुमा छन् यिनीहरू त। त्यो अरू दुईवटा त के, यिनीहरूले किन बलियो नबनाएको? अख्तियारलाई बलियो बनाएर के बिग्रियो र? अख्तियारलाई बलियो बनाएर के बिग्रियो र? त्यो पञ्चायतको
अख्तियार, अहिलेको अख्तियारले काम गर्नलाई कुनै ऐन कानुन बाधक छ र?
यो त जागिर के पनि बाधक छैन नि, जागिर खाने भाँडो नि त।
मतलब गर्न चाहनेलाई ठाउँ छ, काम गर्न सक्ने ठाउँ छ।
हामीले प्रश्न देखेकै छौँ नि, हाम्रो सिंहदरबारले के भन्छ, संसदमा के भन्छ, फाइल खोलौँ भन्छ नि, फाइल खोलौँ भन्छ नि। शासक वर्ग, अहिलेको शासक वर्गले अर्कोलाई फाइल खोलौँ भन्छ। यसैबाट थाहा हुन्छ नि त्यो फाइल हुनुपर्ने अख्तियारमा कि शासक वर्गको सिंहदरबारमा हुनुपर्ने। भ्रष्टाचार कन्ट्रोल गर्ने सिंहदरबारले कि उसले? सिंहदरबारले त राम्रो ऐन बनाइदिने काम हो नि, उसको त चाहिने मान्छे दिने काम हो नि। त्यो फाइल, त्यो दरखास्त पनि त अख्तियारमा हो, अख्तियार बोल्दैन फेरि।
त अख्तियारलाई काम गर्नका लागि ऐन चाहिँ बाधक छैन,
यतिकोबाट नि काम चल्छ, खाने मुखले जुवाले सक्दैन,
मतलब शक्तिशाली बनाउँदा झन् राम्रो, तर यत्तिकैबाट पनि काम गर्न सकिन्छ।
झन् राम्रो काम सकिन्छ। अब
भ्रष्टाचारीलाई पक्रन अथवा उनलाई अनुसन्धानको दायरामा ल्याउन सकिन्छ।
सकिन्छ सकिन्छ।
त यसको अर्थ व्यक्ति खराब भयो।
व्यक्तिमा त्यो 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 कामले त गएकै हो नि, त्यहाँ त अलिखित सम्झौता अन्तर्गत नियुक्ति भएको नि, भागबण्डामा नियुक्ति भएको जुन पर्सेन्टेजै दिएको थियो नि।
ए त भनेपछि यसको अर्थ संवैधानिक परिषद नै गलत छ, गठनको संरचना नै गलत छ।
संरचना अति राम्रो, इमान्दार भइदिएको भए यो संरचना जति राम्रो त अरू हुँदै हुँदैन। त्यहाँ राम्रा नेता भइदिएको भए, त्यहाँ बेलायती प्रधानमन्त्री, बेलायती हाम्रो अरू प्रधान न्यायाधीश लगायतका 6 जना छन् नि, उनीहरू बस्दिएको भए अति राम्रो हो। डेनमार्कको बस्दिएको भए, जापानको बस्दिएको भए।
सर एउटा कुरा बताउनुहोस्, संवैधानिक परिषद 6 जनाको छ, 6 जना कसैको विमति हुँदैन त फेरि किन?
अब
अब यो के
12जना, अब 12जना हुन्छ एक दिन, 2 हुन्छ भने अर्को 12जना बनाउँछ नि यिनीहरूले।
12 बनाउँछ,
2 ल्याउनुहुन्छ भने 12जना बनाउनु हुन्छ। त्यो स्थितिमा पुर्याएको छैन यो देश, त्यो यति देशलाई बिगारेको छन्। 2को सट्टा 1 थपेर 12 ल्याउँछन्। अब सरले भनेको कुरो के भने यो परिषदको संविधान परिषद यसको के भने वान म्यान डिसिजनले फेरि सिंहदरबार त जहिले पनि वान म्यान डिसिजन हुन्छ, 25 जना मन्त्री पनि डिसिजन त वान म्यानको हो। अब त्यो व्यक्ति छाडा हुनसक्छ, त्यसलाई चेक गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भने त्यहाँ मल्टी मेम्बर बडी बनाइदिएको कारण त्यो चिफ जस्टिस राखिदिएपछि म छु यहाँ सदस्य, तिमीले कहाँ भागमण्डल लाउने, यसको क्वालिफिकेसन देऊ त मलाई, यो मान्छेलाई कसरी नियुक्ति गर्ने, यसको जस्टिफाई गर त भनेर भन्ला भनेर राखेको। त्यस्तै सभामुखले के भने ऊ त एकाउन्टेबल टु the people हो, उसले यो त भएन नि, तपाईँ सरकार चलाउने हामीलाई यहाँ साँच्चीको रूपमा राखेको, यसको के छ त आधार भन्नुहोस् त भनेर राखेको नि। अरू सबै सदस्य त्यसरी राखेको नि त्यहाँ। अब त्यहाँ के भइदियो, एउटाले म, एउटाले मेरो, अर्कोले मेरो, अर्कोले मेरो, अर्कोले मेरो गरेर 6 जनाको 6 भागलाई भाग बनाउनु।
मतलब भागबण्डामा गयो।
यो त 52जना नियुक्तिमा आएकै भने सर, त्यहाँ 3 जनाकोमा शासक वर्गको को को, अनि त्यसपछि चोलेन्द्र शमशेरको को को, अर्को त्यति बेला नामै आएको नि, यो कुरो त कहाँ गोप्य कुरो हो र,
सर अर्को दुई विषय, भ्रष्टाचार, हत्या, बलात्कार जस्ता विषयमा अपराधी साबित भएर जेल सजाय भोगिरहेकाहरूलाई पनि आम माफी दिन सक्ने गरी त्यस्तो खालको ऐन ल्याउने, विधेयक ल्याउने त्यो तयारी हुँदैछ भन्ने सुन्नमा आएको छ, मिडियामै आइरहेछ।
मिडियामै छ।
अब यो हेर्दा नि र महान्यायाधिवक्ता भन्ने अर्को एउटा संरचना छ, महान्यायाधिवक्ताको नियुक्ति र उसको भूमिकालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, यो दुई विषयको बताइदिनुहोस् त।
हो हो दुई विषय। अब पहिला मानवताको नियुक्ति, मानवताको नियुक्ति पार्टीले आफ्नो मान्छे राख्ने त्यो ठिक छ, तर गल्ती संविधानमा कहाँ गरियो भने क्या, मुद्दा चल्ने नचल्ने, अभियोग लगाउने नलगाउने निर्णय अन्तिम अधिकार महाधिवक्तालाई दियो।
गलत हो त्यो।
महागलत त्यो। मेरो त फैसलै छ, फैसलामै लेखेको छु, यो हटाउनुपर्छ भनेर लेखेको छु मैले।
महान्यायाधिवक्तालाई त्यो अधिकार रहनु हुँदैन।
रहनु हुँदैन। मैले जज हुँदा गरेको फैसलाको कुरा गरेँ, मैले राख्नै हुँदैन। उसले त के भने प्राइम मिनिस्टरको पोलिटिकल र कन्स्टिट्युसनल एडभाइजर मात्रै रोल दिनुपर्छ, मुद्दा चल्न चाहिँ राख्नै हुँदैन। बेलायतमा त्यो डाइरेक्टर पब्लिक प्रोसिक्युसन भन्ने छ, त्यो एउटा सिभिल सर्भेन्ट इन्डिपेन्डेन्ट हो, उसलाई दिनुपर्छ। एउटा त्यो यहाँ त्यस छानी छानी नियुक्ति गरेको छ नि, एउटा त्यो महागल्ती भयो। आम माफी गऱ्यो नि, यो एउटा नेसेसरी इभिल हो, यो नेसेसरी इभिल जहाँ पनि छ, चाहिन्छ पनि हो। यो कस्तो भने
तर यसको उपयोग र दुरुपयोग के
हो यसले के भने यसको मिसक्यारेज अफ जस्टिस भनिन्छ क्या यसलाई नि। त्यो criminal justice system full proof हुँदैन, त्यो फुल प्रुफ हुँदैन, जहाँ पनि चुक्न सक्छ भनेर भनिन्छ त्यो। अब अमेरिकामा हामी देख्छौँ नि, 42 वर्ष 43 वर्षपछि मान्छे छुटेको देख्छौँ, त्यो एभिडेन्सले नपाएर त्यस्तो हुनुहुन्छ त्यो, त्यसको लागि माफ दिने राखेको थियो। अब अमेरिकामा के भन्छ, कस्तो अमेरिकामा दिइन्छ, जस्तो ओबामाले दिएको थियो, क्लिन्टनले दिएको त्यो लिस्ट नै आउँछ। त्यहाँ कस्तोमा दिइन्छ भने क्या त्यो, त्यहाँ त्यो व्हाइट सुप्रिमेसी छ, त्यहाँ रेसियलको बडो प्रब्लम छ त्यहाँ। अनि त्यहाँ सानो ड्रग अफेन्डरहरू सानो जसले त्यो जेलमा ओभर क्राउडेड भएको छ त्यो हेरेर जो रङ्गभेदको आधारमा गरेको छ त्यस्तोलाई माफी दिन्छन्। त्यो हार्ड कोर क्रिमिनललाई माफी दिँदैन त्यहाँ। यहाँ त के हुने भयो भने अब यहाँ त फेरि आउँछ पछाडि, त्यो त्यसको पछाडि त फेरि ब्यागेज आउँछ नि, त्यो चुनाव खर्च आउँछ, त्यो नत्र किन कपाल तात्यो त कोर्टले? नेपालको कोर्ट त फेरि स्वतन्त्र छ, प्रमाण बुझेर गर्छ। उसले गरेको फैसलामा किन कपाल दुखाइ त्यो तानी तानी फलानालाई झिक्ने भन्ने कुरो? अहिले यो माफीको कानुन किन बनाउनु पर्यो? अहिले चाहिएको भ्रष्टाचार निवारण आधुनिकीकरण गर्ने कि यो बनाउने? अहिले आवश्यकता त्यसको त भ्रष्टाचार निवारण राम्रो कन्ट्रोल गर्नको लागि हो नि, त्यसलाई सुधार गर्ने कि यो मान्छे कसरी छोड्नु भने?
भन्छ, नियत खराब रह्यो, नियत।
महानियत खराब नि हो। यसको पछाडि केही छ, केही छ भने
सर यो अलि सिरियस विषयसँग जोडेँ मैले, अघि पनि मैले यहाँलाई उठाएँ। जस्तै राष्ट्रपति रामचन्द्र पौडेलजी छन्, अहिले काङ्ग्रेसका नेता पनि हुन्। उनले एकजना हत्यामा संलग्नलाई आममाफी दिए, सर्वोच्च अदालतले उनलाई चाहिँ यो चाहिँ गलत भयो भनेर 12 वर्ष फेरि ठोकिदियो, ऊ फेरि जेल गयो। त्यो राष्ट्रपति दण्डित भएन, उनले नैतिकताको कुनै आफूलाई नैतिक हिसाबले म जिम्मेवार ठहर्याएन। अब यो एकपछि अर्को जो घटनाहरू घटिरहेका छन् नि, अब यो हेर्दाखेरि त्यो राष्ट्रपति त्यो विवादभन्दा माथि उठ्ने, त्यो राष्ट्रको प्रमुख रहने जो सायद सोचका साथ देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गराइएको थियो होला, त्यसको केही पुष्टि भयो त? यो
अपुष्टि भयो। मैले सर यस्तो बेला मैले यस्तो म स्टडी गरिरहेको छु, मेरो फिल्ड पनि त्यो गर्छु भने है, यो हामीले राष्ट्रपति पदमा अहिलेसम्म 3टा राष्ट्रपति भए
रामवरण यादव, विद्यादेवी भण्डारी र यिनी रामचन्द्र।
भनेर हो। अहिले के गर्यो भने नि त्यो राष्ट्रपतिलाई हामीले के हुन्छ भने यो हाम्रो यो संसदीय व्यवस्था भने प्रधानमन्त्रीलाई कन्स्टिट्युसनल क्राइसिस पर्दा सबभन्दा पहिलो सबभन्दा नजिकको कन्स्टिट्युसनल एडभाइजर नै राष्ट्रपति बन्छ। त्यति मेच्योरिटी हुन्छ क्या हो, त्यति सम्मान दिइन्छ। बेलायतमा त्यो हप्ताको एकचोटि प्राइम मिनिस्टरले गएर रानीलाई भेटेर, अहिले राजासँग भेटेर नि त्यो 7 दिनको मन्त्रीपरिषदको काम कारबाही अवगत गराउँछ। अनि प्रब्लम पर्दा उसँग सल्लाह लिन्छ, त्यो सल्लाह लिन्छ उसले। इन्डियामा पनि सल्लाह दिन्छ, सल्लाह लिन्छ क्या। हाम्रो त के गरेको छ भनेदेखि हामीले देखिहाल्यौँ नि, एकजना योभन्दा अगाडिको राष्ट्रपतिलाई कति एक्सप्लोइटेसन गरियो क्या त्यहाँ, उहाँ रबर स्ट्याम्प बनिदिनु भयो। अब यो के गर्नु, माफीकै कुरो भनौँ न, अरू कुरोमा तपाईँले किन माफी दिनु पर्यो, यसलाई के अन्याय भयो भन्नुहोस् त, यसको पछाडि तपाईँको आधार कारण के छ भन्नुहोस् त। यो त अदालतले गरेको फैसला होइन, सर्वोच्चले फैसला गरेर ठिक गरिसकेपछि फेरि हामी जान्ने हुने, यो किन छोड्नु पर्यो यसलाई? म यस्तो गर्न सक्दिनँ, गरे पनि पहिला म के भने उसलाई अल पार्टी बोलाउँछु, पार्टीसँग सल्लाह गर्छु, अथवा म कन्स्टिट्युसनल एडभाइजर सल्लाह गर्छु, अथवा धेरै कुरोको विचार गर्छु। अहिले म तुरन्त गर्दिनँ भने फिर्ता गर्न जति भने मिल्छ, सकिन्छ, गर्नुपर्छ, तुरन्त ल्याप्चर लगाउनु पर्दैन। त्यो प्रधानमन्त्रीको कमजोरी, राष्ट्रपतिको कमजोरी हो। किन कमजोरी भने इन्डियामा अहिलेसम्म एपिजे कलाम चाहिँ नि रिनाउन्ड साइन्टिस्ट थिए, ऊ बाहेक अरू के थियो भने ब्युरोक्रेसी, ल, कन्स्टिट्युसन र अनि त्यहाँबाट मा पोख्त थिए, पोलिटिक्समा पोख्त थिए क्या। अनि उनीहरू के गर्थे भने त्यो कन्स्टिट्युसन एसेम्ब्ली डिबेट त्यहाँ ठुलो भल्युमको ती सबै पोख्त छन्। त्यहाँ राष्ट्रपति आउने बित्तिकै जुन जसले नि लाइब्रेरीमा जान्छ इन्डियामा, अनि उसले त्यही हाम्रो कन्स्टिट्युसन एसेम्ब्ली डिबेटको भल्युम खोज्छ, इन्डियाको सुप्रिम कोर्टको रिपोर्टर सोध्छ उसले, खै छ कि छैन भनेर सोध्छ, त्यो पढ्छ उसले। अनि त्यस्तो ज्ञान हुन्छ र उसले सिकाउन सक्छ, विरोध गर्न सक्छ, फिर्ता गर्दा नगर्न पनि आधार दिन सक्छ। हाम्रो त के भयो, निगाहमा राष्ट्रपति बनिएको छ।
त्यो सर अब के भयो त? अब
फेरि क्षमता, मुख्य क्षमता
जसले गल्ती गर्छ जिम्मेवार र जवाफदेही ऊ हुँदैन। अब सारा चिज भइसक्यो अनि फेरि अब पब्लिकले देख्दाखेरि सोह्रै आना गलत देख्छ, त यसको के ओखती के हो त, यसको के गर्ने त?
होइन, त्यो बस्ने मान्छेमा भएन नि हिम्मत तागत आँट भएन नि त। म किन यहाँ, उसले सोचेन नि म त कन्स्टिट्युसनको
मतलब त्यसका लागि योग्य थिएन ऊ। यसको त्यो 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 जुन जिम्मेवारी उसलाई प्राप्त छ त्यो जिम्मेवारीका लागि प्राप्तका लागि ऊ योग्य थिएन, अयोग्य मान्छे भए।
हो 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 यो योग्य बिल्कुल योग्य नै थिएन, यो योग्यता थियो होला, योग्य थिएन।
यतिखेर विद्यादेवी भण्डारी नेकपा एमालेमा प्रवेशको चर्चा छ। भलै केपी शर्मा ओलीले नेकपा एमालेमा प्रवेशका लागि रोकिदिएको आयो कुरा, त तपाईँ यो प्रकरणलाई लिएर नेकपा एमाले भित्र मचिएको बवन्डर र सञ्चार माध्यममा देशव्यापी यो चर्चा छलफलको विषय बनिरहेछ। नेपाली काङ्ग्रेसभित्र पनि आन्तरिक कलह छ, ठुला पार्टीहरू यो बवन्डरमा फँसेका छन् भने अरू साना पार्टीहरूको आफ्नै खालको सङ्कट छ। एज अ होलमा नेपालको यो जो सङ्कट देखिन्छ नि, राजनीतिक तनाव, उतार चढाव, कुन बेला के होला, अस्थिरता, आर्थिक हिसाबले ठुलो सङ्कटमा हामी प्रवेश फँसेका छौँ, यो समग्रले के सङ्केत गर्छ?
ल सर, यसको म छोटो जवाब दिन्छु। पहिलो कुरो त के भने यो देश चलाउने न त अदालतले हो न त संसदले हो, चलाउने त दल नै हो। फेरि हाम्रो अहिले एभाइलेबल दुई ठुला दल छ नि, दुईवटा ठुला दलमा यङ जेनेरेसनले केही गर्ने खालका देखिया छ। यिनीहरूलाई एउटै डर के भनेदेखि त्यो हाकिमलाई चाहिँ देवत्वकरण गरिदिए, उसले नरिजामा मलाई टिकट पाउनु भनेर जस्तो पहिला हाम्रो पञ्चायतमा चाकरी गरिन्थ्यो, राजाले गरिन्थ्यो नि, बरु राजाको त लिजेन्ड थियो नि, विष्णुको अवतारमा थियो, लिजेन्ड थियो उसको त, उसले फेरि यसरी देश त बिगारेको थिएन, बिगार्दैन थियो। तर अहिले मुख्य डर के भने त्यो दुइटै पार्टीभित्र यङ जेनेरेसनका मान्छेहरू के गर्ने खान्छ, तर यिनीहरू डराइरहेका छन्, यिनीहरूले देवत्वकरण गरिरहेका छन्। यति यति चाहिनेभन्दा बढी चाकरी मान्य गरेको छ। सबभन्दा पहिला तिनीहरू पनि तागत आउनु पऱ्यो। तिमी पनि चुनिएको, हामी पनि चुनिएको, तिमी खालि संसदीय दलको नेता भयो तर तिमी फिट भएनौ, छोड भन्ने आँट चाहियो।
तागत आएन रे के गर्ने?
अब यहाँ चाहियो यिनीहरूलाई भिटामिन खुवाउनु पऱ्यो। अब यिनीहरूले के सोच्नु पऱ्यो, हामीले असक्षमता देखेको कारणले त राप्रपा तगडै अगाडि बढ्यो, रास्वपा आएको कारण यो हो। हामीले एकजना यो के अरे देशको भिजनको कम्पिटिसन होइन कि को कति पटक र कति अवधि टिक्ने कम्पिटिसन हामीले किन राख्ने भने यिनीहरूमा भिजन आउनु पऱ्यो। यिनीहरूले त्यो व्हिपको वास्ता गर्नु भएन। कन्स्टिट्युसनको एमेन्डमेन्टमा व्हिपको गर्नु ठिक छ त्यो, र बजेट भाषणमा व्हिपको बजेटमा र यो ठिक छ, अरूमा त्यो व्हिप छोडिदिउँ न, यिनीहरू एउटै भित्रबाट आउनु पऱ्यो। अब अर्को के भने सरले अघि गरेको कुरामा मैले राख्दै थिएँ यो के अरे यसको उपाय के भने क्या, यो हामीमै छ उपाय। हामी यस्तै कुरा गर्छौँ कि हाम्रो अहिले जुन एजुकेटेड उहाँहरू जस्तो यङ कम्युनिटी छ नि, उनीहरूमा यो आउँदो यो मिसन 84को के गर्नु पऱ्यो भने डेट एक्सपायर मेडिसिनले काम गर्दैन। भिजन भनेको कुरो। अनि हामी कहाँ जानुपर्छ भने अमेरिका
त युवा त विदेशमा छ नि त धेरै,
यस्तो छ, म बताउँछु। हामीले अमेरिका र बेलायतको धेरै कुरो सिक्नुपर्छ क्या। अमेरिकामा 4+4 1951मा भयो, त्योभन्दा अगाडि त्यहाँ चाहिँ नि 4 वर्ष 4 पटक 6 पटक नै हुन्थ्यो। उनीहरूले के भने ए हामी त बेलायतको राजतन्त्रबाट छुटेर रिपब्लिक बनाएको, फेरि हामी एउटैले 4 वर्ष 4 पटक 5 पटक यो राजा हो यो भनेर त्यही भएर उनीहरूले एमेन्ड गरेर 4+4 गरे। उता बेलायतमा एउटा अलिखित परम्परा के छ भने क्या, जो शासक छ नि, जस्तो अहिलेको भनौँ न अहिलेको स्टामरले नराम्रोसँग चुनाव हार्यो भने लेखिराखौँ, यहाँ त रेकर्ड भइहाल्छ, उनले राजीनामा दिन्छन् दलबाट पनि उस पनि नेताको अब गर्दैन उनीहरू।
मतलब बेलायतको तपाईँले उदाहरण
बेलायतको, बेलायत जापान जहाँ पनि भने क्या, जब एकचोटि राजनीति हो त्यसमा अवधि तोकिँदैन।
जहाँ नैतिकताले राजनीतिलाई स्थान ग्रहण गर्छ,
राम्रो त्यो उसको हाम्रो घोषणापत्र बिगेर जनताले पत्याएर गरे भने बस 4 पटक पनि बस्छ हो, जस्तो थाचर बसेको थियो नि बच्चा, त्यस्तै एकपटक हार्ने बित्तिकै त्यो हारेको जिम्मा आफू लिन्छ र सदाको लागि छोड्छ।
मार्गरेट थ्याचर।
यहाँ त जति हारे पनि अर्को पटक मेरो चाहिँ नि एक्लैले ल्याउँछु भनेर झुटा आश्वासन, फेरि अर्को पटक त्यही। त्यस कारण यसको लागि के भने युवावर्ग उठ्नुपर्छ र
मतलब युवाबाट आश गर्नुभयो तपाईँले, युवाले के सेलेक्सन सडकबाट परिवर्तनको आश गरेको कि चुनावको माध्यमबाट, ब्यालेटबाट?
होइन यस्तो दुईटा दलको ठुला दलको भित्रबाट योले तिनै आन्दोलन गर्नु पर्यो, रिभोल्ट गर्नु पर्यो क्या, तिनै रिभोल्ट गर्नु पर्यो, तिनै त्यो ल्याउ जस्तो सिस्टम त्यो बनाउनु पर्यो नि, त्यो विधान संशोधन गर्दा मिलायो हुन्छ नि।
त्यो सम्भावना देख्नुहुन्छ?
हामीले त्यो के अरे बेलायतको अस्तिको त्यो हाम्रो छ नि त्यो bring your own booze party गर्ने,
तपाईँले अहिले भर्खरै नेकपा एमालेको विधानमा संशोधन भयो, अर्थात् पहिलेको निर्णयमा संशोधन भयो र विधान अधिवेशन भदौ 20बाट प्रारम्भ हुँदैछ। 70 वर्षको उमेरको हद थियो, त्यो हटाइयो।
दुई पटकभन्दा कार्यकारी हुन नपाउने प्रावधान त्यो हटाइयो र विद्यादेवी भण्डारी 64 वर्षको भएको हुनाले ओलीले पार्टी बिगारे, म अघि सर्छु भनेर आएकोमा उनलाई रोकियो। त त्यहाँ युवा छैन त, युवा त छ तर त्यो उसले भूमिका खेल्न सकेन। काङ्ग्रेसमै पनि युवाहरू पनि छन्, तर ऊ निर्णायक हैसियत मतलब उसमा त्यो लुर भन्छ नि, ह्याउ हुती हिम्मत आँट भन्छ नि, त्यो देखिएन। अनि त्यो कसरी त्यो परिवर्तन हुन्छ भन्ने आश गर्ने?
त्यो चाहिँ यहाँ यो देशबाट त्यो जवाफ मिल्दैन। नर्थ कोरियाको कम्युनिस्ट पार्टीहरू न, त्यहाँ पनि त कम्युनिस्ट पार्टीको छ नि त, त्यहाँ आवाज उठाउन सक्छ? नर्थ कोरिया कम्युनिस्ट आवाज उठाउने के हुन्छ? त्यो त मारिन्छ त्यहाँ त। क्युबामा के हुन्छ? पहिला युएसएसआरमा युएसएसआरको 2245 सांसद थिए, 2245 जम्बो 2245 भने युएसएसआरको त्यो सिपिएसयुमा ठ्याक्कै थियो। अहिले यहाँ ठ्याक्कै हाम्रा दुईवटा ठुलो दलमा त्यही नै छ, त्यहाँ बोल्यो कि त्यो गयो।
भनेपछि के काङ्ग्रेस पनि कम्युनिस्ट जस्तै भयो अब कम?
उसलाई एउटै मतलब छ, 1.5 वर्षपछि अहिलेको शासकले छोड्ला कि नछोड्ने महाचिन्ता होला, छोडिहाल्यो भने
तपाईँलाई के लाग्छ अब त 11 महिना बाँकी रह्यो ओलीजीको,
यो पहिलाको इतिहास हेर्यो भने त शङ्कै लाग्छ है। तर के भनेदेखि यो अति भयो ज्यादै भयो भनेर नुनको सोझो, किनभने अहिले त्यो कङ्ग्रेसले नगरिदिएको भए त उहाँको त कुनै खैरियत थिएन नि, खैरियत थिएन नि। अहिले कङ्ग्रेस तगडा भइदिएर अरूसँग मिलाएर बनाएर अलिकति राम्रो राम्रो काम गरिदिएको भए त, जस्तो भनौँ भ्रष्टाचार नियन्त्रणमा अल ग्रुप मिलाएर राम्रो ऐन ल्याइदिने, अनि यो छ नि हाम्रो यस्तो यो कस्मेटिक सुधारले चाहिँ नि भोट बाई नगर्ने, ट्यान्जिबल इकोनोमिक डेभलपमेन्ट देखाउने। अब मैले भने नि जस्तो हाम्रो गिरिबन्धुमा लगेर त्यो फियाट कम्पनीमा गएर हेरेर त्यहाँको एसेम्ब्ली प्लान्ट बनाइदिएको भए त त्यस्ता काम अहिले कङ्ग्रेसले गरिदिएको भए यसरी अर्कोमा मर्ज हुनुपर्ने अवस्था थिएन नि। कस्तो नेता हामीले पाएका छौँ त्यहाँ।
त युवाहरूले ठुला पार्टीमै सुधार गरे भने एउटा बाटो भयो, युवाहरूले सुधार गर्न सकेन, पुरानालाई विस्थापित गर्न सकेन भने के ओखती के?
हो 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 हो। अब यो यस्तो म यसले मलाई तिनवटा कुरो तिनवटा डर लाग्छ। अमेरिकामा ट्रम्पको अलिकति उनलाई ऊ इन्टरप्रेन्योर हो, ऊ इकोनोमी पैसा बटुल्ने मान्छे हो, पोलिटिक्सको मान्छे होइन हो। पोलिटिक्समा उसको बिहेभियर अलिकति अनौठो देखियो, किनभने अमेरिका त चेन अफ कमान्डमा चल्ने देश हो नि, सिस्टमले चल्ने देश हो नि। त्यहाँ त कति राम्रो सिस्टम हो नि त्यहाँ। ऊ आइसकेपछि छाडा भयो। मलाई अहिले नाम एउटा रक्षा मन्त्री, दुईवटा त्यो chief of the joint staff Mike Milley भन्ने एउटा, अर्को केले, तिनवटा के भन्यो भने त्यो यो चेन अफ कमान्डमा फेरि कमान्डर इन चिफ त फेरि राष्ट्रपति भयो। तिनवटाले ट्रम्पकै अगाडि भाषण के गर्यो भने मैले खाएको, म कमान्डर भएर खाएको शपथ राजाको होइन, रानीको होइन, शपथ खाएको होइन, म त कन्स्टिट्युसनप्रति शपथ खाएको। राष्ट्रपतिले जुनसुकै किसिमको आदेश दियो भने म त्यो भेरिफाई गर्छु। त्यहाँ न्युक्लियर बटनको कुरा आएको थियो क्या, त्यो न्युक्लियर बटन थिच्यो भने त वर्ल्ड ध्वस्त हुन्छ नि। त्यो क्वेसन गर्दाखेरि पब्लिकली जवाब दिएको मसँग छ ती आधारहरू। के भन्यो भने हामी राजाको नाममा शपथ खाएको होइन, हामी त गणतन्त्र कन्स्टिट्युसनमा शपथ खाएको। राष्ट्रपतिले जस्तो आदेश हामी भेरिफाई गर्छौँ, रियल रेस पनि पुस बटन थिच्न आदेश चाहिँ होइन गरिदिनु भनेर त्यहाँ भने। यहाँ त्यो आउला भन्ने डर लाग्छ। एकचोटि के 10 वर्ष अगाडि इन्डियाको सुप्रिम कोर्टले फैसला गर्यो। के फैसला गर्यो भने त्यो आसाम डिस्टर्बेन्स एरिया एक्ट भन्ने थियो। त्यहाँ सुप्रिम कोर्टले त्यो त्यहाँ त्यो उसको त्यो कमान्डो फोर्स लगाउने भयो। जुडिसियरीले कहिले पनि कमान्डो फोर्स लगाऊ भनेर भन्दैन। त्यहाँ के व्याख्या गर्यो भने नि आर्मीले के भने सिभिलियन रुललाई इस्टाब्लिस गर्नको लागि सहयोग गर्न सक्छ भनेर नै फैसला गर्यो। अति बिग्रेको थियो, ल एन्ड अर्डर बिग्रेको थियो। त्यस्तो दिन यहाँ आउला भन्ने डर लाग्छ। लक्कीले हाम्रो के भने हाम्रो आर्मी पावरको भएको छैन, जनताहरू शान्त छन्, वाक्क भइसके, धेरै चलाक मान्छे नेपालबाट बाहिर छन्। यसरी निम्त्याइएको छ कि अहिलेको दुईवटा ठुलो दलले, मैले पेनी वाज पाउन्ड पुलिस भनेको कारणै त्यो हो। बरु इलेक्सनमा खर्च हुन्थ्यो, अर्कोमा गइदिएको भए त एउटा किसिमको आउँथ्यो नि त्यो। अहिले घर घरमा सोध्यो भने कसैले पनि वास्ता छैन। हामी त्यो फेसबुकमा हेरौँ न कति त्यो हाम्रो शासकहरूलाई त्यो फ्रस्ट्रेसन छाइरहेको छ नि। र अनि हाम्रो यो अहिले यो के अरे त्यो सेक्युरिटी फोर्सले घेरामा बसेर र कुनै चिजको बटन थिचेर उद्घाटन गरेर त पपुलर लिडर भइँदैन। पपुलर लिडर त्यति बेला हुन्छ जसको भिजन हुन्छ, भिजन के भने एक्सनबाट देखाउन सक्छ उसले। यो देशले धारा 76ले कस्तो प्रधानमन्त्री खोजेको भन्दा नि त्यो उद्घाटन गरेर त्यो ढुङ्गामा नाम लेखाउने प्रधानमन्त्री खोजेकै होइन नि। उसले त सिंहदरबारमा बसेर पोलिसी डिसिसन दिनका दिन गर्दै गएर अनि त्यहाँबाट ब्युरोक्रेसीमा हात नहालिकन त्यो इम्प्लिमेन्ट गर्न दिने, गरेन भने त्यहाँबाट कारवाही गर्ने, उनीहरूलाई सोध्ने तिमीलाई बजेट चाहियो कि पैसा चाहियो कि के चाहियो, सबै म दिन्छु तर काम हुनु पऱ्यो भनेर त्यो त्यस्तो बनाउने खोजेको नि। हाम्रो त्यहाँ त्यस्तो पाइएन,
त यीबाट चाहिँ हुँदैन भन्ने निष्कर्ष तपाईँले दियो, यिनीबाट हुँदैन।
जिरो हुँदैन हुँदैन।
त चुनावको माध्यमबाट परिवर्तन हुन्छ कि सडकबाट परिवर्तन हुन्छ?
हामीले सडकलाई इन्भाइट गर्नु हुँदैन।
चुनावबाटै।
चुनाव हामीले कन्स्टिट्युसनल प्रोसेसबाट जानु। अब संविधान कति फेर्ने होइन, यो अहिलेको संविधान राम्रो छ, यो हाम्रो खोज्नु नै बेकार हुन्छ। संविधान चलाउने गाडी मान्छेले ड्राइभरले ध्वस्त पारेपछि नयाँ गाडी किन्नु त रेमेडी होइन नि। त्यो ड्राइभरलाई हटाइदिएपछि त त्यही गाडी नै मेन्टेन हुन्छ, अर्को गाडी आउन सक्छ नि। अब अन्तिममा भन्नुभएको थियो नि सरले, अब के भने यो हाम्रो उसको आन्तरिक कुरो पोलिटिक्स हो, म त्यहाँ जाने एउटै कुरो भन्छु म। अहिले म मिडियाबाट भनेको कुरो, म कन्स्टिट्युसन र मिडियाको मेरो एङ्गल। कन्स्टिट्युसनले पूर्व राष्ट्रपतिलाई रोक्दैन पार्टीमा आउनुलाई।
रोक्दैन,
उदाहरण दिउँ, हाम्रो के अरे भ्लादिमिर पुटिन राष्ट्रपति भयो, फेरि पिएम भयो, फेरि प्रधान भयो।
प्रधानमन्त्री
अर्को बेलायतको डेभिड क्यामेरन प्रधानमन्त्री थियो, ब्रेक्सिटमा हारेपछि उसले हार खाएर उसले छोड्यो। टोनी ब्लेयर होइन हाम्रो के अरे ऋषि सुनकले उसले ल्याएर होइन अहिलेको स्ट्यामरले के अरे परराष्ट्रमन्त्री बनायो उसलाई। जापानको प्रधानमन्त्री अर्थमन्त्री भएका छन्, न्युजिल्यान्डको प्रधानमन्त्री एटर्नी जनरल भएका छन्, आयरल्यान्डको एउटा सभरेन कन्ट्री, इन्डस्ट्रियल कन्ट्री, बाधक छैन, बाधक छैन।
बाधक छैन, संविधान बाधक छैन।
बाधक कस्तो छ नि, जस्तो हामी जस्तो मान्छेलाई छ संविधानमा के सुप्रिम कोर्टको जज र चिफ जस्टिसले नि त्यहाँबाट रिटायर भइसकेपछि 2-3 महिनाको लागि त्यो आयोग गठन गर्नलाई आयोगको अध्यक्ष बन्न मात्रै हो, अरू ट्याक्स पेयरको पैसा खान पाइँदैन, जागिर खान पाइँदैन भनेको छ। त्यो बाधक हो। राष्ट्रपतिमा त्यो छैन नि त। त्यो लेख्ने भए त राष्ट्रपतिको क्लजमा त्यो लेख्थ्यो होला नि त।
हस् हस्, धन्यवाद धन्यवाद।
बिल्कुल छैन बाधक। ल सर, thank you. ल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलराम केसी, पूर्व न्यायाधीश, सर्वोच्च अदालत। सत्य संवाद। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।